अब चाहिँ म तपाईँलाई म्याग्ना कार्टा भन्ने यो तपाईँको ठ्याक्कै चाहिँ सिलेबसमा भनिदिएको विषय चाहिँ यही हो है साथीहरू। सिलेबसले चाहिँ विश्वका प्रमुख ऐतिहासिक घटनाक्रमहरू भनेको छ। त्यो भनेको चाहिँ के के घटनाहरू चाहिँ तपाईँले पढ्नुपर्छ, विश्वमा चाहिँ राजनीतिक परिवर्तनमा के के घटनाहरू चाहिँ भए भन्ने चाहिँ हजुरहरूलाई पढ्नु भनेको हो। खास गरिकन राजनीतिक परिवर्तनका आन्दोलनहरू भनेको ठ्याक्कै कुरा चाहिँ, तर त्यो सिलेबसले भने जस्तै ठ्याक्कै त्यही मात्रै कुरा आउँछ भन्ने चाहिँ लोकसेवामा हुँदैन, त्यो तपाईँहरूले पनि बुझ्नु भएको छ है। विश्वको इतिहासमा तपाईँलाई के पढ भनेको छ त भन्दाखेरि चाहिँ विश्वको इतिहासमा चाहिँ तपाईँहरूलाई चाहिँ विभिन्न घटनाहरू, ऐतिहासिक घटनाहरू भनेको छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ है, यो चाहिँ अब तपाईँले त यो तपाईँको क्वेसन चाहिँ यो कसरी टाइम मिलाउने भन्ने चाहिँ म बताउन सक्दिनँ। बरु यो कुराहरू कसरी याद गर्न सकिन्छ भन्ने कुरा चाहिँ अलिकति मेरो यसमा चाहिँ फेरि सबै मान्छेले आफ्नै कुरा ठिक हुन्छ भन्ने बताउँछन्। तपाईँलाई मैले चाहिँ कसरी ठिक हुन्छ भन्ने कुरा चाहिँ बताइदिन्छु। त्यो चाहिँ अब मेरो कुरा हो, त्यो चाहिँ सबैलाई फेरि त्यही कुरा चाहिँ नि फिट नहुन पनि सक्छ। यो पाउनुहुन्छ है, यो पिडिएफ पाउनुहुन्छ, सबैजनाले सोध्नु पर्दैन, यो म तपाईँलाई दिइहाल्छु। यो मैले पनि कहीँबाट सारेर ल्याएको, यो मेरो आफ्नै सिर्जना, यस्तो क्रिएसन केही होइन। यो मैले कहीँबाट सारेर ल्याएको हो, त्यही तपाईँलाई दिन के गाह्रो छ र मलाई। यसमा चाहिँ म चाहिँ कसरी पढ्छु भन्नुहुन्छ, कसरी पढ्न सजेस्ट गर्छु भन्नुहुन्छ भन्दाखेरि, जस्तै कि तपाईँको यो म्याग्ना कार्टा भन्ने पढ्दाखेरि यो म्याग्ना कार्टा चाहिँ 1215मा भएको रहेछ। योभन्दा पहिलाको चाहिँ हामीले यस्ता घटनाहरू पढ्दैनौँ, सबभन्दा सुरुमै यही भएको रहेछ भनेर चाहिँ तपाईँले यसरी सम्झिन सक्नुभयो एउटा। अर्को चाहिँ भनेको जस्तै यो म्याग्ना कार्टा 1215मा भयो, 2015मा चाहिँ अरू केही कुरा भएको छ कि, अथवा 1915मा अरू केही कुरा भएको छ कि, त्यसरी चाहिँ 6 वर्ष 1815मा केही भएको रहेछ भने 6 वर्षपछि चाहिँ यस्तो भएको रहेछ, म्याग्ना कार्टा भएको 6 वर्षपछि भनेर चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ। अथवा यो वर्षको जुन 15मा केही भएको छ भनेपछि 1215को जुन 15मा यो भएको थियो भनेर चाहिँ सम्झिन सक्नुहुन्छ। अथवा यो जुन 15को ठाउँमा जुन 5 थियो भने वातावरण दिवसकै दिन भएको रहेछ, त्यसरी सम्झिन सक्नुहुन्छ एउटा। अर्को चाहिँ सूत्र बनाएर सम्झिने हो, त्यो सूत्र बनाउने त अगाडि अगाडिको अक्षर राख्ने के गर्ने त्यही नै हो। तर मैले चाहिँ यसरी रिलेट गरेर पढ्नुभयो भने तपाईँले त्यो सूत्र बनाए जस्तो भन्दा अझ सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। तर मान्छेको आफ्नै आफ्नै तरिका हुन्छ। अब चाहिँ म तपाईँलाई यो म्याग्ना कार्टा भन्ने बताइदिन्छु। यो म्याग्ना कार्टा चाहिँ तपाईँहरूले लेख्ने पेपर सेकेन्ड थर्ड पेपरमा पनि जताततै लेख्नुपर्ने विषय हो। मानव अधिकारको विषय आउँदा पनि यही लेख्ने, कानुनको शासन आउँदा पनि यही लेख्ने है। कानुनको शासन भन्ने टपिकबाट क्वेसन आउँदा पनि यसको इतिहास के छ भन्दा म्याग्ना कार्टाबाट सुरु भयो भन्ने लेख्ने हो। मानव अधिकार आउँदाखेरि पनि यो म्याग्ना कार्टाबाट सुरु हो भनेर लेख्ने हो। अथवा चाहिँ यस्ता खालका चाहिँ कानुन निर्माणको प्रक्रियामा चाहिँ सबैभन्दा मुख्य रूपमा कसको then छ भन्दाखेरि म्याग्ना कार्टाको then छ। हाम्रो जस्तो वेस्ट मिनिस्टेरियल सिस्टममा चाहिँ म्याग्ना कार्टाको ठुलो then छ, सबैतिरै then छ, अझ हाम्रो जस्तो, किनभने बेलायतमा पनि हाम्रो जस्तो संसद मुख्य हुन्छ होइन। यो संसद म्याग्ना कार्टाको then भनेको त्यसैमा ठ्याक्कै त्यही बेला त भएन, तर त्यसपछि पछि अरू अरू आन्दोलनहरू हुँदै गएपछि यो म्याग्ना कार्टाले चाहिँ म्याग्ना कार्टाको विकसित रूप हुँदै जाँदा अरू अरू घटनाहरू भएका छन्। तिनीहरूलाई चाहिँ हामी अब कुरा गर्छौँ। यो म्याग्ना कार्टा भनेको 1215को जुन 15 हस्ताक्षर भएको रहेछ। म्याग्ना कार्टा के हो भन्नुहुन्छ नि, यो म्याग्ना कार्टाको चाहिँ भनेको यो महान अधिकार पत्र हो भनेर भन्छौँ हामी नेपालीमा भन्दाखेरि चाहिँ यो महान अधिकार पत्र हो भनेर भन्छौँ। यो म्याग्ना कार्टा भन्ने चाहिँ आफैमा चाहिँ यो ल्याटिन भाषामाबाट चाहिँ नि आएको विषय रहेछ र यसको अङ्ग्रेजी नाम चाहिँ आर्टिकल्स अफ the ब्यारोन्स भन्ने हुँदो रहेछ है। यसको अङ्ग्रेजी नाम चाहिँ यो आर्टिकल्स अफ the ब्यारोन्स भन्ने हुँदो रहेछ। यो चाहिँ तपाईँले टिप्नुहोस्, यो चाहिँ क्वेसन लोकसेवाले सोधेको छैन तर सोध्न चाहिँ नि सक्छ। र यो 1215 जुन 15 त धेरैचोटि सोधि पनि सक्यो, यो तपाईँहरूलाई पनि थाहा छँदैछ है। यो एकचोटि सोधेको मलाई थाहा छ। यो रेनिमेड भन्ने ठाउँ चाहिँ यो म्याग्ना कार्टामा हस्ताक्षर भएको ठाउँ हो र यो चाहिँ लन्डनबाट दक्षिण पर्दो रहेछ, 19 माइल टाढा। यो क्वेसन चाहिँ एकचोटि सोधेको छ, के भनेर सोधेको छ भन्दाखेरि कुन दिशातर्फ पर्छ भनेर सोधेको छ। यो क्वेसन एकचोटि सोधेको छ। रेनिमेड भन्ने ठाउँमा चाहिँ यो म्याग्ना कार्टा भन्ने जुन सन्धि भयो अथवा यो चाहिँ नि सम्झौता भयो, यो दुईटा पक्षको बिचमा भएको सम्झौता हो। म तपाईँलाई बताइदिन्छु। यो चाहिँ बेलायतमा त्यो बेलामा राजा र चर्च भनेको पादरीहरूको बिचमा चाहिँ नि शक्ति सङ्घर्ष भयो। त्यो बेला जनताले चाहिँ राजालाई पनि कर तिर्नुपर्ने र चर्चलाई पनि कर तिर्नुपर्ने अवस्था थियो र त्यहाँ कसले बढी कर उठाउने भन्ने विवाद हुँदै हुँदै त्यो विकसित हुँदै गएपछि चाहिँ तिनीहरूको बिचमा द्वन्द्व भयो र त्यो द्वन्द्वमा चाहिँ साउन्ड आएको छैन, कसैले पनि सुन्नुभएको छैन मेरो कुरा कि उहाँ एकजना साथीले मात्र सुन्नुभएको छैन?
होइन, क्लियर छ सर।
ए ल, तपाईँ एकजना साथीले मात्र सुन्नुभएको रहेनछ है, अरू सबैजनाले सुन्नुभएको रहेछ। अब चाहिँ म तपाईँहरूलाई के भन्दै थिएँ भन्नुहुन्छ भने यो म्याग्ना कार्टा चाहिँ के हो त भन्नुहुन्छ भने म्याग्ना कार्टा भन्दा पहिला चाहिँ यो 1215 भन्दा पहिला 1200तिर 1202-5तिर राजा र चाहिँ नि पादरीको बिचमा सङ्घर्ष भएछ। सङ्घर्ष के भएछ भन्दाखेरि जनताबाट कसले बढी शोषण गर्ने भन्ने विषयमा सङ्घर्ष भएछ। त्यसरी जनताबाट कसले बढी शोषण गर्ने, जनतालाई कसले बढी दमन गर्ने, शोषण गर्ने, कर कसले बढी उठाउने, कर भनेको अन्नै हुन्थ्यो त्यो बेला बेलायतमा पनि है भन्ने विषयमा जो द्वन्द्व भएछ र त्यो द्वन्द्वमा चाहिँ जनताले चाहिँ नागरिकहरूले चाहिँ पादरीहरूलाई चाहिँ, पादरी भनेको फादर भन्दैनन् चर्चका मान्छेलाई, हो त्यही हो है, चर्चका चाहिँ नि जुन हिन्दूहरूको धर्मगुरु भने जस्तै चर्चको क्रिस्चियनहरूको धर्मगुरुलाई चाहिँ नि पादरी भनिन्छ। अब यो चाहिँ त्यसरी जनताले चाहिँ त्यो बेलामा पादरीहरूलाई साथ दिएछन् र त्यो पादरीहरूलाई जनताले मात्र नभइकन भूमिपतिहरूले पनि साथ दिएका रहेछन्। यो ब्यारोन्स भनेको चाहिँ भूमिपति भनिन्छ है, ब्यारोन भनेको अर्थ चाहिँ भूमिपति। यहाँ जुन चाहिँ यो आर्टिकल्स अफ the ब्यारोन्स भनेर भने चाहिँ यो भूमिपति हो। ब्यारोन्स भन्ने यो शब्दको अर्थ चाहिँ भूमिपति भन्ने लाग्छ। त्यही भएर यो बेलामा चाहिँ भूमिपतिहरूले फाइदा लिए भनेर भनिन्छ। अनि त्यो राजा र पादरीको सङ्घर्षमा चाहिँ जनताले र भूमिपतिहरूले पादरीलाई साथ दिएपछि राजा र चाहिँ यो भूमिपतिहरूको बिचमा सम्झौता भएछ। चर्च र राजाको बिचमा चाहिँ नि सम्झौता भएको चाहिँ होइन है, यो सम्झौता चाहिँ राजा र भूमिपतिहरूको बिचमा, अनि यसमा पादरीहरू पनि छन् सहनलाई चाहिँ। र यो सम्झौता चाहिँ 1215 जुन 15 भयो। यो सम्झौता भएको स्थानलाई चाहिँ हामी रेनिमेड भनेर भन्दो रहेछौँ। यो ठाउँको नाम RUNNEYMADE रेनिमेड भन्ने हो यसको नाम चाहिँ। यो लन्डनबाट 19 माइल दक्षिण पश्चिमतर्फ पर्दो रहेछ। तपाईँलाई धेरैचोटि सोधेको क्वेसन चाहिँ साथीहरू यो छ कि यो राजा जोन द्वितीय म्याग्ना कार्टामा हस्ताक्षर गर्ने मान्छे को थिए भन्ने क्वेसन चाहिँ धेरै पटक सोधेको छ। र यो चाहिँ तपाईँले पनि जताततै तपाईँले म्याग्ना कार्टामा सबैभन्दा सुरुमा चाहिँ यही 1215 जुन 15 भयो र यो जोन द्वितीयले हस्ताक्षर गरे भन्ने चाहिँ तपाईँले जुनसुकै किताबमा, कुनै युट्युबमा, फेसबुक पेजमा जताततै देख्नुहुन्छ। र यहाँ तपाईँलाई जान्नुपर्ने मैले अघि पनि भनिहालेँ, यो म्याग्ना कार्टा भन्ने शब्द चाहिँ ल्याटिन भाषाको हो र यो चाहिँ ल्याटिन भाषामै लेखिएको थियो। म्याग्ना कार्टाको ओरिजिनल कपी चाहिँ ल्याटिन भाषामा लेखिएको रहेछ। यो चाहिँ तपाईँले जान्नुपर्छ ल्याटिन भाषा। हो, तपाईँले भन्नुभएको राजाकै छोरा हुन्। यो म्याग्ना कार्टा भनेको चाहिँ ल्याटिन भाषामा लेखिएको थियो। र यहाँ चाहिँ के रहेछ भन्नुहुन्छ भन्दाखेरि यो म्याग्ना कार्टाको चारवटा कपी चाहिँ आजसम्म, आजको मितिमा पनि तपाईँ बेलायत जानुभयो भने चाहिँ सुरक्षित छन् रे। यो चाहिँ तपाईँले कापीमा लेख्नु पर्यो कि म्याग्ना कार्टाको चारवटा कपी सुरक्षित छन्। आजको मितिमा पनि तपाईँ बेलायत जानुभयो भने त्यही बेला 1215मै बनाएको म्याग्ना कार्टा सुरक्षित छ। त्यसमध्येमा चाहिँ दुईवटा चाहिँ लन्डनमा रहेको ब्रिटिस म्युजियममा छन् है। यो ब्रिटिस म्युजियम भन्ने लन्डनमा छ, त्यहाँ छन्। एउटा चाहिँ स्यालिसबरी क्याथेड्रल भनेको चर्च हो है, स्यालिसबरी क्याथेड्रल भनेको चर्चको नाम हो। र अर्को चाहिँ लिङ्कन क्याथेड्रलमा रहेछ। यी दुईटा चाहिँ एक एकवटा चाहिँ चर्चमा रहेछन् र एउटा चाहिँ म्युजियम, दुईटा चाहिँ म्युजियममा रहेछन्, ब्रिटिस म्युजियममा रहेछन्। यो चारवटा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो कि म्याग्ना कार्टा त्यो बेला 1215मा लेखिएको थियो र अहिले पनि चारवटा कपी चाहिँ त्यही बेला लेखेको ओरिजिनल कपी नै बाँकी रहेछन् बेलायतमा।
हेर्नुहोस् कति पुरानो सामान राख्छन् तिनीहरूले रहेछन् त। त्यसमध्ये दुईवटा चाहिँ ब्रिटिस म्युजियममा रहेछन्। यो ब्रिटिस म्युजियम कहाँ छ भन्दा लन्डनमा छ। यो स्यालेसबरी क्याथेड्रल र लिङ्कन क्याथेड्रल भनेको चाहिँ दुईटा चर्चको नाम हो। अब तपाईँले चाहिँ के थाहा पाउनुहुन्छ भन्नुहुन्छ भने यो म्याग्ना कार्टालाई संशोधन सहित अन्तिम रूप दिने हेनरी तृतीय हुन् भन्ने चाहिँ तपाईँले जताततै पढ्नुहुन्छ। हो, यी नै हुन्, यो ठिक हो, तपाईँले पढेको कुरा ठिक हो। 1225मा राजा हेनरी तृतीयले, है हेनरी भन्ने चाहिँ फेरि यो राजा जोनका बाउको नाम पनि हो, तर यो हेनरी तृतीय भन्ने चाहिँ फेरि उसको बाउ होइन, अर्कै। र यो हेनरी तृतीयले चाहिँ सक्छ चर्चको नाम पनि लोकसेवा आयोगले सोध्न सक्छ है। यो कुन चर्चमा छन्? म्याग्ना कार्टाको चारवटा कपी सुरक्षित छन्, त्यसमध्ये दुईवटा कपी ब्रिटिस म्युजियममा छ, दुईवटा कपी स्यालिसबरी क्याथेड्रलमा छ। माथिको दुवै भनाइ ठिक छ अथवा एउटा मात्र ठिक छ भन्ने खालको क्वेसन चाहिँ लोकसेवा आयोगले सेकेन्ड लेभलमा सोध्न सक्छ, सोध्छ, लोकसेवा आयोगले त्यो कुरा सोध्छ। र यो हेनरी तृतीयले 1225मा दिए। मैले यहाँ तपाईँलाई बताइदिन खोजेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो 1225 पछि म्याग्ना कार्टा संशोधनै भएन त भन्ने लाग्न सक्छ तपाईँलाई, भयो, माइनर चेन्ज चाहिँ भएको छ। म्याग्ना कार्टामा मुख्य चेन्ज चाहिँ 3 पटक भइरहेछ है, 1216, 17 र 25मा भयो, एमेन्डमेन्ट भनिन्छ, संशोधन। 1216, 17 र 25मा चाहिँ मुख्य चेन्ज भयो, तर त्यसपछि पनि चेन्ज चाहिँ धेरैचोटि भइरहेछ। त्यो 1216, 17 र 25मा मात्रै चाहिँ भएन। त्यही भएर मैले तपाईँलाई के भनेको त भन्नुहुन्छ भने 1225 पछि केही नै भएको छैन, जस्ताको तस्तै छ भन्ने होइन, छ, त्यसपछि पनि चेन्ज चाहिँ भइरहेछ, तर मुख्य रूपमा त्यसको साह्रै परिवर्तन हुने खालको चेन्ज चाहिँ भएको छैन 1225 पछि। यो चाहिँ तपाईँले बुझ्नका लागि लोकसेवा आयोगले चाहिँ त्यहाँ त्यतिसम्म डिटेलमा क्वेसन चाहिँ सुन्न सोध्ला। अब म्याग्ना कार्टामा 63वटा दफा छन् रे, म्याग्ना कार्टामा 63वटा दफा छन्। अब यहाँ चाहिँ यो क्वेसन चाहिँ सोध्छ है, म्याग्ना कार्टामा कतिवटा दफा रहेका छन् भनेर। हामीले संविधानको लागि पनि दफा भन्छौँ, एनको लागि चाहिँ के अरे संविधानको लागि धारा, एनको लागि दफा भने जस्तै यो म्याग्ना कार्टाको लागि पनि हामी धारा होइन दफा भन्दो रहेछौँ, आर्टिकल। अब इङ्ग्लिसमा चाहिँ आर्टिकल भनिन्छ, जे भने पनि त्यही भइगयो। यो संशोधन त धेरैचोटि भइरहेछ, यो यति नै चोटि भयो भन्ने कुरा ठ्याक्कै अब रेकर्डै रहेनछ। यो यतिचोटि भन्न धारा भन्दा पनि हुन्छ, नेपालीमा हामीले जे भन्दा पनि हुन्छ यसलाई, तर यसको अङ्ग्रेजीमा त्यही आर्टिकल भन्छन्। त्यही भएर यो चाहिँ अहिले हाम्रो नेपालमा चाहिँ के चलन छ कि अहिले मुख्य संविधानको चाहिँ संविधानको लागि धारा, अरूलाई हामी ऐनको लागि दफा भन्छौँ। जस्तै कि तपाईँको निजामती सेवा ऐनको दफा यतिमा यस्तो छ भन्ने जस्तै, ल त्यो चाहिँ हामी चाहिँ 63वटा दफा छन् अथवा 63वटा धारा छन् जे भने पनि मिल्छ। किन भन्नुहुन्छ भने यसको अङ्ग्रेजी हो यो खासमा, त्यो भनेको चाहिँ त्यहाँ जे धारा भने पनि आर्टिकल हो, दफा भने पनि आर्टिकल हो, होइन है। मैले तपाईँलाई चाहिँ बताइदिइहालेँ कि यो धारालाई पनि अङ्ग्रेजीमा चाहिँ आर्टिकलै भनिन्छ, दफालाई पनि अङ्ग्रेजीमा चाहिँ आर्टिकलै भनिन्छ। र नेपालीमा चाहिँ हामी के प्रयोग गर्छौँ, संविधानको चाहिँ हामी धारा प्रयोग गर्छौँ। संविधानको धारा 1मा यस्तो छ, धारा 2मा यस्तो छ, धारा चाहिँ नि 16मा सम्मानपूर्वक बाँच्न पाउने हक छ भन्ने हामी चाहिँ प्रयोग गर्छौँ। तर निजामती सेवा ऐनको दफा 3मा चाहिँ निजामती सेवाका प्रकारको बारेमा व्यवस्था छ, दफा लेख्छौँ हामी, कुनै ऐनको दफा हो है, संविधानको धारा भनेर हामी प्रयोग गर्छौँ। तर के छ त भन्नुहुन्छ भने अङ्ग्रेजीमा चाहिँ तपाईँले संविधानलाई पनि संविधानको आर्टिकल 1 भनिन्छ, संविधानको पनि आर्टिकल 1, निजामती सेवा ऐनको पनि आर्टिकल 1, बुझ्नुभयो त? त्यही भएर यहाँ चाहिँ तपाईँले दफा लेख्दा पनि केही फरक परेन, धारा लेख्दाखेरि पनि केही फरक परेन। तर धेरैतिर चाहिँ हामी धारा नै लेखिदिन्छौँ यसको नेपालीमा लेख्ने लिट्रेचरहरूमा। यो लोकसेवाको किताबहरूमा त त्यही जताततै अब हामी जस्तै मान्छे हुन् उनीहरूले कहाँबाट सारे, तर लिट्रेचर इतिहासकै लिट्रेचर लेख्ने पढ्ने मान्छेहरूले पनि धारा नै, मैले भनिसकेँ कि तपाईँलाई धारा लेख्दा पनि हुन्छ, दफा लेख्दा पनि हुन्छ। धारा र दफाको फरक मैले तपाईँलाई बताइदिएँ त, त्यसको शाब्दिक अर्थै बताएपछि त त्यहाँभन्दा अगाडि त तपाईँ जानै परेन नि। तपाईँ अब त क्लियर हुनु न, यो भनेको अङ्ग्रेजीमा आर्टिकल लेखिन्छ, जे लेखे पनि, धारा लेखे पनि, दफा लेखे पनि, नेपालीमा चाहिँ हामी संविधानको लागि चाहिँ धारा भन्दो रहेछौँ र ऐनको लागि चाहिँ दफा भन्दो रहेछौँ। त्यो भएको हुनाले तपाईँले यसलाई धारा भन्दा पनि भयो, दफा भन्दा पनि भयो, केही फरक परेन। तर तपाईँले जान्नुपर्ने विषय चाहिँ के हो त, यसमा 63वटा रहेछन्। तपाईँलाई गाह्रो हुन्छ भने यहाँ पनि धारै लेख्थ्यौँ। अब तपाईँले धारै पढ्नुहोस्। उहाँ सरले एकजना सरले धारा लेख्नु भएको थियो भन्नुहुन्छ, त्यो सरले ठिकै भन्नुभयो होला। यो मैले धारा भन्दा पनि मिल्छ, दफा भन्दा पनि मिल्छ भनेर तपाईँले भनिहालेँ। तर तपाईँले जान्नुपर्ने चाहिँ यहाँ 63वटा छन् भन्ने चाहिँ जान्नु पर्यो। र यो 63वटा मध्येमा 1 नम्बर धारामा चाहिँ चर्चको स्वायत्तता भन्ने कुरा रहेछ है। यो सोधेको सोधै गर्छ है यो कुरा चाहिँ, चर्चको स्वायत्तता भन्ने चाहिँ 1 नम्बर धारामा रहेछ। र 28, 29 र 30 मा वैयक्तिक सम्पत्तिको अधिकार सम्बन्धी कुरा छ। सबैभन्दा ठुलो कुरा यही हो, वैयक्तिक सम्पत्तिको अधिकार भन्ने छ। यो 1 नम्बरमा चर्चको स्वायत्तता भन्ने छ। त्यतिखेर चाहिँ त्यो विषय पनि महत्त्वपूर्णै थियो, तर आजका दृष्टिकोणले, हिजोका दृष्टिकोणले, भोलिका दृष्टिकोणले पनि हेर्नुहुन्छ भने यो 28, 29, 30 र 38, 39, 40 मा भएका विषय चाहिँ महत्त्वपूर्ण छन्। 28, 29, 30 मा चाहिँ वैयक्तिक सम्पत्तिको अधिकार सम्बन्धी कुरा रहेछ है। व्यक्तिगत सम्पत्ति, पर्सनल प्रोपर्टी को कुरा रहेछ। यसमा चाहिँ व्यक्तिको सम्पत्तिमा राजाले केही पनि गर्न पाउँदैन, राजाले चाहिँ यसमा हनन गर्न पाउँदैन, हडप्न पाउँदैन भन्ने चाहिँ कानुन बमोजिम बाहेक भन्ने कुरा चाहिँ रहेछ। र अर्कोमा चाहिँ तपाईँको व्यक्तिगत स्वतन्त्रता र अधिकारको कुरा हो। यहाँ छ नि यो तपाईँको यो यही हो मानव अधिकारको प्राचीन दस्तावेज हो म्याग्ना कार्टा भनेर तपाईँले लेख्नुहुन्छ भनेको थिएँ नि मैले लेख्ने पेपरमा पनि यही हो। यो 38, 39, 40 तपाईँले लेख्ने paper, second paper, third paper, fourth paper जता पनि म्याग्ना कार्टा म्याग्ना कार्टा लेख्नुहुन्छ भनेको यही हो। स्वतन्त्रताको कुरा छ, व्यक्तिगत स्वतन्त्रताको कुरा छ। हो, यही चाहिँ कुरा मानव अधिकारको दस्तावेज हो भनेर हामीले लेख्ने भनेको यसको आधार यही हो। दफा 40 चाहिँ फेरि मैले चाहिँ एक लाइनमा दफा एक लाइनमा धारा लेखेको छु। दफा 40 चाहिँ राजाले न्याय बेच्न वा इन्कार गर्न पाइने छैन भन्ने छ। यो पनि महत्त्वपूर्ण छ। तर तपाईँलाई धेरै जसो सोधेको चाहिँ यो 1 नम्बर अनि 38, 39, 40 नम्बरै हो। यो 54मा चाहिँ कर्मचारीहरू तपाईँ हाम्रो कुरा पनि रहेछ। 54मा चाहिँ तपाईँ हाम्रो कुरा रहेछ कि राजाका मन्त्रीहरू र कर्मचारीले कानुन जान्नु पनि पर्छ अरे, मान्नु पनि पर्छ अरे भन्ने कुरा रहेछ है। अब चाहिँ यहाँ लास्टमा मैले के भनेको छु त भन्नुहुन्छ भने यो म्याग्ना कार्टाको पाण्डुलिपि तयार गर्ने काम स्टेफेन बाङटन भनेको छ नि, यो पादरी है, उच्च पादरी र बोरोन भूमिपतिहरूले गरेका थिए। मैले तपाईँलाई सुरुमै चाहिँ यो चाहिँ आर्टिकल्स अफ the ब्यारोन्स हो भनेको थिएँ। त्यो भनेको चाहिँ ब्यारोन भनेको भूमिपति हुन् भनेको थिएँ हो। अब तपाईँले चाहिँ यो म्याग्ना कार्टाबाट मलाई लाग्छ यतिभन्दा बढी क्वेसन चाहिँ सोध्नै सकिँदैन त भन्न मिल्दैन, तर जे होस् मैले धेरै जसो कुराहरू चाहिँ गरेर यो बन्दी प्रत्यक्षीकरण भनेको नबुझ्ने कोही हुनुहुन्छ भन्नु त, बन्दी प्रत्यक्षीकरण भनेको चाहिँ यो एउटा अधिकार हो। स्टेफेन लाङटङ पढ्नुभयो तपाईँले हो, स्टेफेन बाङटन लाङटन के हो है यसको नाम चाहिँ। ल तपाईँले पढेको चाहिँ यो बन्दी प्रत्यक्षीकरण भनेको चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने बन्दी प्रत्यक्षीकरण भनेको चाहिँ कोही मान्छेलाई चाहिँ गैर कानुनी रूपमा थुनेको छ भनेपछि उसलाई चाहिँ थुन्न पाइँदैन भनेर अदालतले आदेश दिन्छ, त्यसलाई चाहिँ हामी बन्दी प्रत्यक्षीकरण भनेर भन्छौँ। नेपालको संविधानमा सर्वोच्च अदालतलाई 5वटा किसिमका विशेष अधिकार दिएको छ, असाधारण अधिकार क्षेत्र, अहिले त उच्च अदालतलाई पनि दिएको छ हो। त्यसमध्ये पहिलो भनेको चाहिँ बन्दी प्रत्यक्षीकरण हो। बन्दी प्रत्यक्षीकरण, बन्दी भनेको चाहिँ थुनेर राखेको मान्छे, थुनुवा भनेको हो, त्यसलाई कानुन सम्मत तरिकाले थुनेको छ कि छैन भनेर जाँच गर्ने कुरालाई चाहिँ हामी बन्दी प्रत्यक्षीकरण भनेर भन्दो रहेछौँ। यो बन्दी प्रत्यक्षीकरण भनेको कोही मान्छेलाई गैर कानुनी तरिकाले थुनेर राखेको छ भनेपछि त्यो मान्छेलाई छोडिदेऊ भनेर अदालतले दिने आदेश हो अहिलेको समयमा बुझ्दाखेरि। ल अब चाहिँ होइन, स्टेफेन वाङटन भन्ने मात्रै, स्टेफेन वाङटन भन्नेले मात्रै गरेको होइन है, यो लगायत है। यहाँ चाहिँ मैले हरू लेख्न छु। यो स्टेफेन वाङटन भन्ने चाहिँ उच्च पादरी हो है, या उच्च पादरी हो। त्यसपछि यसले मात्रै बनाएको होइन यो। यसमा मैले अघि पनि भनिहालेँ, यसमा बनाउने मुख्य काम चाहिँ यो बारोन भूमिपतिहरूको छ र स्टेफेन बाङटन भन्ने पादरी र चाहिँ अरू चाहिँ मान्छे पनि छन्। अब यो बन्दी प्रत्यक्षीकरण भनेको पनि तपाईँले बुझिहाल्नु होला, कोही मान्छेलाई गैर कानुनी रूपमा थुनेर राखेको छ भने त्यसो गर्न पाइँदैन भनेको। र त्यतिखेरै त त्यस्तो अहिलेको जस्तो अदालत थियो, अदालतले आदेश दिन्छु भन्ने हुन्थेन कि यसको आशय चाहिँ बिना कारण कसैलाई थुन्न पाइँदैन भनेको, त्यो बेला चाहिँ त्यस्तो आशय भएको कुरा हो यो। ल, तपाईँले भनेको विषय मैले बुझेँ, तपाईँले लाङटन पढ्नु भएको छ भन्ने कुरा। अब चाहिँ म तपाईँलाई यो औद्योगिक क्रान्ति भन्ने चाहिँ बताइदिन्छु। हो, ल, तपाईँलाई धन्यवाद छ, तपाईँले गुगलै सर्च गरेर पत्ता लगाउनु भयो भनेपछि। अब यो औद्योगिक क्रान्ति भन्नेमा चाहिँ म तपाईँलाई बताइदिन्छु। औद्योगिक क्रान्ति भन्ने चाहिँ बेलायतमा भयो भन्ने तपाईँले जान्नु पर्यो, तर बेलायतमा मात्रै भएन। लोकसेवाले सोध्ने बेला चाहिँ औद्योगिक क्रान्ति बेलायतमा भयो, तर औद्योगिक क्रान्ति बेलायतमा मात्रै भएन। औद्योगिक क्रान्तिको सुरुवात चाहिँ बेलायतबाट भयो। तर लोकसेवाले सोद्धा चाहिँ औद्योगिक क्रान्ति बेलायतमा भयो, तर औद्योगिक क्रान्ति बेलायतमा मात्रै चाहिँ भएन। औद्योगिक क्रान्ति चाहिँ 18औं शताब्दीको मध्यदेखि 19औं शताब्दीको मध्यसम्म भयो। साथीहरूले यो कुरा चाहिँ थाहा पाउनु पर्यो। शताब्दी शताब्दी भन्छौँ हामी, अहिले 21औं शताब्दी भने जस्तै 1760 भनेको 18औं शताब्दी, 1840 भनेको 19औं शताब्दी, 18औं शताब्दीको मध्यदेखि 19औं शताब्दीको मध्यसम्म भयो। त्यस्तो अप्सन आयो भने त्यो मध्यदेखि मध्यसम्म भयो, होइन डेटै छान्ने अप्सन आयो भने यो चाहिँ तपाईँलाई सोध्छ है, यो कुरा चाहिँ सोध्छ। औद्योगिक क्रान्ति बेलायतबाट सुरु भयो। औद्योगिक क्रान्तिलाई यान्त्रिक क्रान्ति पनि भनिन्छ। यो तपाईँ यहाँ लेखेको कुरा पढिहाल्नुहुन्छ। यो चाहिँ तपाईँले जान्नु पर्यो। सबैभन्दा पहिला कुन क्षेत्रलाई असर गर्यो त औद्योगिक क्रान्तिले? औद्योगिक क्रान्ति कहाँ देखियो त सबैभन्दा सुरुमा भनेको कृषिमा आधारित अर्थतन्त्र उद्योगमा आधारित भयो भनेको औद्योगिक क्रान्ति भनेको त्यही हो। हाम्रो देशमा इन्डस्ट्रियल रिभोल्युसन भएको छैन, हामी एकैचोटि चाहिँ कृषिबाट सेवामा जाँदैछौँ भनेर चाहिँ भन्छन् नि मान्छेले। गौरवमय क्रान्ति म तपाईँलाई बताइदिन्छु। गौरवमय क्रान्ति म बताइदिन्छु। हो, गौरवमय क्रान्ति योभन्दा पहिले भइरहेछ। तपाईँले यहाँ चाहिँ यो औद्योगिक क्रान्ति मैले यहाँ राखेको छु, त्यही भएर तपाईँले अहिले चाहिँ यो औद्योगिक क्रान्तिलाई चाहिँ यान्त्रिक क्रान्ति किन भनिन्छ भन्दाखेरि त्यतिखेर यन्त्रहरूको प्रयोग सुरु भएर यान्त्रिक क्रान्ति भनियो। यसको तपाईँले यहाँनिर मैले तपाईँलाई बताइदिन खोजेको विषय चाहिँ यो कपडा उत्पादन है। यसलाई चाहिँ यो कपडा उत्पादनको क्षेत्रमा चाहिँ यसको सबैभन्दा पहिलो असर गरेको क्षेत्र चाहिँ यो कपडा उत्पादन रहेछ। र यो औद्योगिक यो क्वेसन चाहिँ तपाईँहरूलाई झुक्क्याइरहन्छन् है। एउटा यहाँ रुससँग जोडिएको छ, रुसको अक्टोबर क्रान्तिसँग जोडिएको छ। अर्को चाहिँ तपाईँको यो चाहिँ केसँग जोडियो भन्दाखेरि औद्योगिक क्रान्तिसँग जोडियो। त्यसरी हेर्दा तपाईँले चाहिँ यो समाजवादको सुरुवात चाहिँ हो तपाईँले चाहिँ भनेका एकदम मिल्यो। तपाईँले भनेको पहिला औद्योगिक, पहिला पुनर्जागरण भयो, त्यसपछि गौरवमय क्रान्ति भयो, हो त्यही नै एकदम ठिक छ। ल तपाईँले भनेकै ठिक छ। अहिले तपाईँले यो औद्योगिक क्रान्ति भन्ने सुने थाहा पाइराख्नुहोस्। यो औद्योगिक क्रान्ति भनेको चाहिँ यहाँ दुईटा शब्द छन्, एउटा समाजवाद भन्ने शब्द छ, अर्को साम्यवाद शब्द छ। तपाईँ यसमा झुकिनु होला, पेपरमा टिपिराख्नुहोस् अहिले कि पश्चात समाज रुसको अक्टोबर क्रान्ति पश्चात चाहिँ साम्यवाद। तपाईँलाई यो क्वेसन पनि सोध्न सक्छ है लोकसेवा आयोगले। यो चाहिँ मैले सोधेको चाहिँ दिएको छुइनँ, यो मैले नदेखेको पनि हुनसक्छ, फेरि मैले नदेख्ने बित्तिकै सोधेन भन्न पनि मिल्दैन। हो यो क्वेसन पनि लोकसेवा आयोगले सोधेको छैन। यो अर्नोल्ड टोयनबी भन्ने मान्छे चाहिँ यो औद्योगिक क्रान्ति भनेर जुन यो चाहिँ बेलायतमा भएको परिवर्तन छ, त्यो परिवर्तनलाई औद्योगिक क्रान्ति भनेर नाम दिने मान्छे चाहिँ यिनी रहेछन्, अर्नोल्ड टोयनबी भन्ने मान्छे चाहिँ रहेछन्।
यो ककलले चाहिँ है तपाईँले भन्नुभएको यो रायन बी रादन्थी भन्ने चाहिँ यो प्रोनाउन्सिएसन है, उहाँ एकजना साथीले चाहिँ रायन बी भन्ने मान्छेले भन्ने पढ्नुभएको रहेछ। रायन बी रादन्थी भन्ने चाहिँ यो प्रोनाउन्सिएसन फरक फरक भएर भएको हो। तपाईँले भन्नुभएको रायन बी पनि ठिकै हो, कसैले रादन्थी भन्ने पढ्नुहुन्छ त्यो पनि ठिकै हो, तर यसको वास्तविक नाम चाहिँ अर्नोल्ड टोयनबी भन्ने नै हो है। यहाँ छन्, मैले दुई चारवटा मात्र राख्दै रहेछु, यो अरू चाहिँ तपाईँले आफै पढ्ने हो। समाजवाद भन्ने शब्द चाहिँ के हो, यहाँ तपाईँले सोध्नु भएको यो कसले के आविष्कार गर्यो भन्ने यहाँ छन् है। समाजवाद भनेको चाहिँ के हो भन्नुहुन्छ भने समाजवाद साम्यवाद भनेको चाहिँ सबैलाई बराबर गर्ने, राजालाई पनि बराबर, अर्कालाई पनि बराबर, जम्मैलाई बराबर भनेको त्यहाँ कोही वर्गै हुँदैन, त्यहाँ धनी र गरिबै हुँदैनन् भन्ने समाज कन्सेप्ट चाहिँ साम्यवाद, कम्युनिजम है। त्यहाँ धनी हुँदैनन्, गरिब पनि हुँदैनन्, सबै बराबर हुन्छन् भन्ने कन्सेप्ट चाहिँ है। तपाईँले भनेको एङ्गेल्स भन्ने त अर्कै मान्छे हो, यो फ्रेडरिक एङ्गेल्स भन्ने मान्छे त अर्कै मान्छे हो है। पुँजीवाद त यो सुरु हुँदैखेरि भइगयो, यहाँ तपाईँले यहाँ पढ्नु न औद्योगिक क्रान्ति पश्चात भनेको छ। पुँजीवाद त यो सँगसँगै विकास भइगयो, पुँजीवाद त यो औद्योगिक क्रान्ति पछि विकास भएको होइन, पुँजीवाद त औद्योगिक क्रान्तिले नै ल्याइगयो नि, पुँजीवाद त औद्योगिक क्रान्तिले ल्याइहाल्यो। क्रान्ति पश्चात समाजवादको अवधारणा विकास भयो भनेको चाहिँ समाजवाद भनेको धनीबाट ल्याउने, गरिबलाई बाँड्ने, गरिबको चाहिँ संरक्षण गर्ने, तर मान्छे धनी नै हुन पाइँदैन भन्ने कुरा चाहिँ होइन। मान्छे धनी पनि हुन पाउँछन्, गरिब पनि हुन पाउँछन्, तर धनीहरूबाट अलिक बढी ट्याक्स उठाउनु पर्यो, गरिबहरूलाई दिनु पर्यो, गरिबहरूको चाहिँ राज्यले संरक्षण गर्नु पर्यो भन्ने कन्सेप्ट चाहिँ समाजवाद हो। जसले सक्छ उसले कमाउँछ भन्ने कन्सेप्ट चाहिँ पुँजीवाद हो। त्यस्तो भन्न कहाँ पाइयो, सबै मान्छे बराबर हुनुपर्छ, कहीँ कोही धनी गरिब हुनु हुँदैन, सबैको आम्दानी बराबर हुनुपर्छ, कोही ठुलो सानो हुनु हुँदैन भन्ने कन्सेप्ट चाहिँ साम्यवाद, कम्युनिजम हो है। उदारवाद भनेको चाहिँ के हो, लिबरलिजम भनेको चाहिँ भन्नुहुन्छ भने चाहिँ सबै मान्छेहरूले आफ्नो आफ्नो तरिकाले काम गर्न पाउँछन्, आफ्नो आफ्नो विचार राख्न पाउँछन् भनेको चाहिँ नि उदारवाद हो। उदारवाद भनेको चाहिँ व्यक्ति, त्यो चाहिँ भनेको वैयक्तिक स्वतन्त्रता जस्तै विचारको स्वतन्त्रता हो। उदारवाद भनेको यो अर्थतन्त्रमा भन्नुपर्दाखेरि यो पुँजीवादी अवधारणासँग जोडिन्छ। उदारवाद भनेको जे जसलाई चाहिँ नि जे गर्न मन छ त्यही तरिकाले अर्थतन्त्र चलाउने भनेको अर्थतन्त्रको कुरामा, देशको कुरामा चाहिँ अर्थतन्त्रलाई चाहिँ निजी क्षेत्रको जिम्मा दिने भनेको है उदारवाद भनेको चाहिँ अर्थतन्त्र र देशको कुरामा चाहिँ। र यिनीहरू चाहिँ यो स्टिम इन्जिन भनेको जेम्स वाट भन्ने मान्छेले आविष्कार गरेका रहेछन्, स्पिनिङ जेनी भनेको जेम्स हारग्रिभ्सले गरेका रहेछन्, कटन जिन भनेको यो इली बिटनीले गरेका रहेछन्। यसमध्येमा यो कटन जिन भनेको चाहिँ के हो भन्ने कुरा मलाई थाहा छ, म तपाईँलाई बताइदिन्छु। यो कटन जिन भनेको चाहिँ तपाईँको कपासको दाना छान्ने मेसिन हो है। कपासको दाना छान्ने मेसिनलाई चाहिँ हामी कटन जिन भनेर भन्दो रहेछौँ। अब यहाँ मैले यो बेलायतमै औद्योगिक क्रान्ति किन भए भन्ने कुरा चाहिँ यहाँ सारेर राखिदिएको छु। यो शताब्दी चाहिँ 1760 कसरी 18औं शताब्दी भयो भन्नुभएको छ। शताब्दी एक वर्ष पहिलाको विषयलाई चाहिँ हामी शताब्दी भन्छौँ। जस्तै कि पहिलो शताब्दी, दोस्रो शताब्दी भन्दै भन्दै आउँदाखेरि चाहिँ अहिले 21औं शताब्दी चलिरहेछ भनेको चाहिँ अब हामी 2000 भन्ने त सकियो नि त, त्यही भएर चाहिँ 2014 चलेको हो नि त होइन। 2024 भनेको त 2000 वर्ष सकिएर अनि 24 वर्ष, अहिले त हामी 2100को लाइनमा छौँ नि त। बेलायतको ल यहाँ पुगिरहेको छु म। अब चाहिँ त्यो के रहेछ त भन्नुहुन्छ भन्दाखेरि चाहिँ ल अब चाहिँ के रहेछ भन्नुहुन्छ भनेपछि म तपाईँले भने जस्तै यो मैले मिलाएर राख्नुपर्ने छ, त्यो चाहिँ मैले गल्ती गरेँ, यो क्रमैसँग मिलाएर राख्नुपर्ने छ। लास्टमा म तपाईँलाई बताइदिन्छु कुन पछि कुन भयो भन्ने चाहिँ है। अब यो बेलायतमै औद्योगिक क्रान्ति चाहिँ किन भयो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताइदिन्छु है। यो बेलायतमा चाहिँ यो त्यहाँ लोकसेवाले भन्छ नि तपाईँले फन्ट त जुन युज गर्दा पनि हुन्छ, अब तपाईँलाई कुन सजिलो लाग्छ त्यही युज गर्ने हो। के लोकसेवाले पछिल्लो समय चाहिँ उ गर्न सक्छ तपाईँले लोकसेवाले कुन फन्टमा गराउँछ अचेल भोलि? पहिला हामीले गर्ने बेला त जुन फन्टमा गर्दा पनि हुन्थ्यो, आफूलाई मन लागेको फन्टमा। अहिले चाहिँ अब यो बेलायतमै हुनुको कारण चाहिँ मैले दुई चारवटा यहाँ टिपेको छु, यति मात्रै चाहिँ होइन। यो चाहिँ भनेको बेलायतमा भौगोलिक सुविधा भनेको छ है, यो जताततै त्यही लेखिदिएको हुन्छ। यो के हो बेलायतको भौगोलिक सुविधा, कसलाई थाहा छ भन्नु त? यो बेलायतमा भौगोलिक सुविधा थियो, त्यही भएर औद्योगिक क्रान्ति भयो भन्ने जताततै लेखेको हुन्छ। यो भनेको चाहिँ के हो, बेलायतको भौगोलिक सुविधा भनेको के रहेछ भन्नु त, को साथीलाई थाहा छ? बेलायतमा भौगोलिक सुविधा थियो भनेको चाहिँ बेलायतलाई चारैतिरबाट समुद्रले घेरेको थियो, त्यही भएर बेलायतमा आवत जावत गर्न सजिलो थियो भनेको। बेलायतको भौगोलिक सुविधा भनेको त्यही हो। ब्रिटिस उपनिवेश भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ बेलायतले धेरै देशलाई उपनिवेश बनाइसकेको थियो त्यो बेलासम्ममा, त्यही भएर चाहिँ यो बेलायतलाई चाहिँ उपनिवेश बनाएको हुनाले अरू देशबाट, भारतबाट सामान ल्याउने, ब्राजिलबाट ल्याउने, अमेरिकाबाट ल्याउने, राम्रा राम्रा सामान ल्याउने, त्यो भएको हुनाले उसलाई अलिक सजिलो थियो, धनी थियो, सुन सुन ल्याउने, जे जे भेटिन्छ ल्याइहाल्ने, राम्रो कुरा भएर धनी थियो। बेलायतमा त्यो बेलामा राजनीतिक स्थिरता थियो, राजनीतिक अस्थिरता चाहिँ नि थिएन, त्यही भएर चाहिँ अनि कालीगढहरू थिए त्यो बेलामा, मजदुर, त्यो बेलामा बेलायतको पपुलेसन ज्यादा रहेछ, त्यही भएर त्यसले गर्यो भन्ने छ। यो अरू चाहिँ यो युद्धहरू भएको छन्, 18औं शताब्दीमा विभिन्न युद्धहरू भएको छन्, ती युद्धको कारण पनि भएको छ। यो चाहिँ उपनिवेश भनेको त अर्काको देशमा गएर शासन गर्ने, भारतमा बेलायतले उपनिवेश बनायो, ब्रिटिस इन्डिया कम्पनीले भारतमा चाहिँ दमन गरेर शासन गर्यो भन्दैनन्, हामी कुनै पनि देशको उपनिवेश भइएन भन्छन् नि राजनीतिज्ञहरूले भाषण गर्दाखेरि। हो, त्यही उपनिवेश भनेको एउटा देशले चाहिँ अर्को देशमाथि कब्जा गरेर शासन गर्ने, चलाइरहने, देशै चाहिँ आफ्नोमा भूभागमा नमिलाउने, तर शासन चाहिँ आफूले चलाइदिने, अर्काको देशको शासन, त्यहाँका राम्रा राम्रा कुराहरू ल्याउने, प्राकृतिक सम्पदाहरूको उत्खनन दुरुपयोग गर्ने है, त्यही भनेको उपनिवेश भनेको चाहिँ। ल अब चाहिँ यो गौरवमय क्रान्ति भन्ने आयो। गौरवमय क्रान्ति भन्नेलाई चाहिँ हामी रक्तहीन क्रान्ति भनेर पनि भन्छौँ। गौरवमय क्रान्तिलाई चाहिँ हामी रक्तहीन क्रान्ति भनेर पनि भन्छौँ। यो चाहिँ म तपाईँलाई बताइदिन्छु, पहिल्यै बताइदिन्छु, त्यसपछि यहाँ के के छ म देखाइदिन्छु। यो चाहिँ के हो भन्नुहुन्छ भने पहिला चाहिँ तपाईँको बेलायतमा म्याग्ना कार्टा भयो, त्यसपछि 1628 चाहिँ नि डिक्लेरेसन अफ राइट्स भन्ने जारी भयो। त्यो डिक्लेरेसन अफ राइट्स भन्ने जारी भएपछि चाहिँ 1628मा, त्यो चाहिँ यहाँ मैले कतै लेखेको छुइनँ होला, 1628मा डिक्लेरेसन अफ राइट्स भन्ने जारी भएपछि के भयो त भन्नुहुन्छ भन्दाखेरि संसदले विभिन्न कामहरू गर्छ है भन्ने कुरा लेखेको रहेछ त्यहाँ। राजा त पहिलेदेखि नै थिए है, राजाले कानुन बनाउने कुराहरूमा संसदलाई स्वतन्त्रता दिनुपर्छ है भन्ने खालका कुराहरू चाहिँ म तपाईँलाई बताइदिन्छु। यो पहिला म यहाँ बताउँदैछु, पहिला चाहिँ त्यो सुन्नुहोस् कि यो बेलायतमा गौरवमय क्रान्ति हुनुभन्दा पहिला गौरवमय क्रान्ति 1688मा भयो, तर सोह्र सय चाहिँ नि अट्ठाइसमै, 1688 भन्दा 50 वर्ष पहिला चाहिँ बेलायतमा बिल अफ के अरे डिक्लेरेसन अफ राइट्स भन्ने चाहिँ जारी भयो। त्यही हो पिटिसन अफ राइट्स भन्ने पनि त्यही हो, डिक्लेरेसन अफ राइट्स भन्ने जारी भयो। त्यसपछि चाहिँ तपाईँको पिटिसन अफ राइट्स अथवा डिक्लेरेसन अफ राइट्स भन्ने 1628मा जारी भयो। त्यसमा चाहिँ बेलायतमा संसदको भूमिकाको बारेमा पनि उल्लेख भएको रहेछ। तर राजाले चाहिँ के गरेछन्, त्यो भूमिका चाहिँ आफूले ल्याउने भन्ने राजासँग चाहिँ चाहना भएछ। एउटा कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ के भयो भन्नुहुन्छ भने त्यो बेलामा बेलायतमा चाहिँ नि प्रोटेस्टेन्ट भन्ने धर्म चाहिँ प्रचलित थियो। राज्य धर्मै भनेर किताबतिर लेखेको हुन्छ, त्यो राज्य धर्म भनेर घोषणा गरेको चाहिँ नि थिएन, तर अधिकांश मान्छेहरूले चाहिँ बेलायतमा प्रोटेस्टेन्ट धर्म मान्थे। प्रोटेस्टेन्ट धर्म भनेको पनि क्रिस्चियन धर्मै हो, त्यसको एउटा हाँगा हो। तर यिनी जेम्स द्वितीय भन्ने स्टुवार्ट वंशका राजा चाहिँ क्याथोलिक रहेछन्, क्याथोलिक राजा हुन्।
त्यही भएर चाहिँ यो राजा र धर्मगुरुहरूको बिचमा विवाद हुने, त्यसपछि चाहिँ उनले आफ्ना विरोधीहरूलाई दबाउनका लागि चाहिँ नि एउटा अदालत गठन गरेछन् है, त्यसको पनि विरोध भयो एउटा कुरा। र अर्को चाहिँ यिनी चाहिँ क्याथोलिकहरूलाई चाहिँ प्रोटेस्टेन्टहरू देख्नै नसक्ने, प्रोटेस्टेन्टले क्याथोलिक देख्नै नसक्ने, हाम्रो जस्तो होइन, उनीहरूको चाहिँ एकदमै कडा हुँदो रहेछ त्यो बेला। त्यसपछि यिनीहरूको बिचमा जनता र राजाको बिचमा चाहिँ द्वन्द्व भएछ है। त्यही द्वन्द्वको फाइदा चाहिँ कसलाई भएछ भन्नुहुन्छ भने यिनै राजा जेम्स द्वितीयका छोरी ज्वाइँलाई भएछ। तिनीहरू चाहिँ हल्यान्डका रहेछन्। हो, पछि जनताले चाहिँ ती हल्यान्डका राजा र राजा के अरे राजकुमार र आफ्नै देशकी राजकुमारीको चाहिँ बिहे भएपछि हल्यान्डमा का राजालाई फेरि ल्याएर चाहिँ आफ्नो देशमा राजा बनाएका रहेछन्। त्यसैलाई चाहिँ हामी गौरवमय क्रान्ति भन्छौँ। त्यो गौरवमय क्रान्ति पछि चाहिँ बिल अफ राइट्स भन्ने जारी भयो। 1689मा बिल अफ राइट्स भन्ने जारी भएको छ। त्यसले चाहिँ संसदले अब सबै थोक गर्छ, राजाभन्दा शक्तिशाली चाहिँ संसद हो भन्ने चाहिँ बिल अफ राइट्स भन्ने चाहिँ जारी भएपछि 1689मा बिल अफ राइट्स भन्ने जारी भएपछि राजाभन्दा शक्तिशाली संसद भयो है। अब बेलायतमा जम्मै कुरा संसदले गर्न सक्छ भन्ने कुरा चाहिँ 1689को बिल अफ राइट्सले भनेको रहेछ। तर त्यो बिल अफ राइट्स जारी गर्ने फाउन्डेसन चाहिँ यो गौरवमय क्रान्तिले गरेको रहेछ। यो क्रान्तिले ठुलो परिवर्तन गर्यो, तर यो क्रान्तिमा एकजना पनि मान्छेको रगत पनि बगेन। त्यही भएर चाहिँ यो क्रान्तिलाई चाहिँ गौरवमय क्रान्ति भनेर इतिहासमा भनिँदो रहेछ। क्रिस्चियनकै हो, क्रिस्चियनकै हो, क्याथोलिक, प्रोटेस्टेन्ट, प्युरिटन भन्ने यी सबै है क्या क्रिस्चियन धर्मकै हो। हो, तपाईँले भनेको विषय मिलो। 1688मा गौरवमय क्रान्ति भयो। ल, अब चाहिँ के भएछ त भन्नुहुन्छ भनेपछि 1685मा यिनी जेम्स द्वितीय भन्ने राजा बनेका रहेछन्। यिनी चाहिँ क्याथोलिक रहेछन्। त्यहाँका जनताहरू चाहिँ सबै चाहिँ प्रोटेस्टेन्ट रहेछन् अधिकांश। त्यही भएर राजा र जनताको बिचमा विवाद भएछ र उनले चाहिँ आफ्ना चाहिँ विरोधीहरूलाई चाहिँ हो रक्तहीन क्रान्ति भनेर पनि भनिन्छ। ए आफ्ना विरोधीहरू जम्मैलाई दबाउनका लागि चाहिँ उनले खुनी अदालत ब्लडी कोर्ट भन्ने गठन गरेका रहेछन्। यसको विरोधमा चाहिँ तपाईँले भनेको बिल अफ राइट्स यहाँ मैले कतै लेखेको छु, त्यो हेरौँला। खुनी अदालत भन्ने चाहिँ यो ब्लडी कोर्ट गठन गरेका रहेछन्। यसको विरोधमा चाहिँ जनताहरूले आन्दोलन गरे र आन्दोलनमा चाहिँ खुनी अदालतको कारणले चाहिँ मान्छे मरे, तर यसको विरोधमा जनताहरू चाहिँ भनेको जुन राजाको विरोधमा गौरवमय क्रान्ति गर्दाखेरि चाहिँ कोही पनि मान्छे मरेनन्। र यिनी जेम्स द्वितीयको अत्याचारी शासनबाट मुक्ति दिलाउनका लागि चाहिँ के भन्नुभएको छ, मैले तपाईँले भनेको कुरै बुझिनँ। वार अफ रोज यो साङ सम्बन्धी भन्नुभयो, मैले तपाईँले भनेको कुरै बुझिनँ। यो चाहिँ के रहेछ भन्नुहुन्छ भने बेलायतमा गौरवमय क्रान्ति भनेको चाहिँ त्यहाँ रगत नबगेको कारण त्यसलाई गौरवमय क्रान्ति भनिँदो रहेछ। गौरवमय क्रान्तिमा चाहिँ तपाईँको बेलायतका जनताहरूले चाहिँ यो त अर्काको चाहिँ नि सन्धि हो अनि नेपालबाट किन हस्ताक्षर गर्छन् त? यो गौरवमय क्रान्तिमा चाहिँ यो अरू अरू डेटहरू भनेको चाहिँ तपाईँको मैले तपाईँलाई जानकारी होस् भनेर लेखिदिएको। यो बेलामा चाहिँ हल्यान्डका राजकुमार, हल्यान्ड भनेको नेदरल्यान्डका राजकुमार चाहिँ विलियम भन्ने मान्छे चाहिँ आफ्नो यिनी है यो विलियम अफ अरेन्ज भन्ने चाहिँ यिनी हल्यान्डका राजकुमार हुन्। यिनी त्यही इङ्ल्यान्डका राजाका ज्वाइँ थिए। यिनी यो डेटमा 1688को नोभेम्बर 5मा चाहिँ बेलायत आएछन् 15,000 सेनाको साथ। तर त्यसरी आउँदाखेरि चाहिँ बेलायतका जनता, सेना, कर्मचारी सबैले चाहिँ यिनी विलियम अफ अरेन्जलाई स्वागत गरेछन्। हेर्नुहोस्, लन्डन आएका थिए यिनी सुरुमा। लन्डन आइपुग्दा यिनलाई सबैले स्वागत गरेछन् अर्काको देशको राजालाई। त्यसरी चाहिँ अर्काको देशको राजालाई स्वागत गरेर यिनीहरूले चाहिँ नि आफ्नो देशको राजा बनाए। यो मान्छे आएपछि चाहिँ फेरि यो देशको राजाले चाहिँ आफ्नो राजगद्दी छोडेर चाहिँ आफ्नो देशको राजगद्दी छोडेर त्यो मान्छे चाहिँ अर्कोको देशमा गएछ।
कहाँ गयो त यो राजा भन्दाखेरि भागेर चाहिँ फ्रान्स गएछन्। फ्रान्स किन गए त भन्दाखेरि फ्रान्समा चाहिँ उनको धर्म क्याथोलिक धर्म मान्ने मान्छेहरू थिए। फ्रान्समा चाहिँ क्याथोलिक धर्म मान्ने मान्छेहरू थिए, त्यही भएर उनी फ्रान्सका राजा क्याथोलिक थिए, त्यही भएर उनी फ्रान्समा गएका रहेछन्। यसरी 1688 को नोभेम्बर 5 चाहिँ विलियम अफ ओरेन्ज आइपुगेछन्। त्यसपछि 1688 को डिसेम्बरमा आफ्नो देशको राजा जेम्स द्वितीय भागेर फ्रान्स गएछन्। त्यसपछि खाली भएको गद्दीमा चाहिँ संसदले निर्णय गरेर विलियम भनेको त हल्यान्डका राजकुमार भइगए, मेरी भनेको चाहिँ जेम्स द्वितीयकी छोरी हो, यी दुईटालाई संयुक्त शासन घोषणा गरी संयुक्त शासक। यही घटनालाई चाहिँ हामी बेलायतको इतिहासमा गौरवमय क्रान्ति, रक्तहीन क्रान्ति भनेर भन्दो रहेछौँ है। यसरी चाहिँ बेलायतको इतिहासमा गौरवमय क्रान्ति भयो भनेर भनिन्छ। अब यो चाहिँ हाम्रो चाहिँ के भयो त भन्नुहुन्छ भने यसले चाहिँ व्यक्तिको जन्मसिद्ध श्रेष्ठता भनेको राजा चाहिँ सबैभन्दा श्रेष्ठ हुन्छ जन्मेकै आधारमा भन्ने भन्दा पनि अब संसदमा चाहिँ कानुन बनाउने विषयका सम्बन्धमा चाहिँ संसद सर्वश्रेष्ठ हुन्छ भन्ने विषय चाहिँ यो क्रान्तिले प्रमाणित गरेछ भन्ने छ है। अब यो गौरवमय क्रान्तिताका बेलायतको चाहिँ मैले यो अघि भनिहालेँ तपाईँलाई प्रोटेस्ट्यान्ट भन्ने। अब म तपाईँले यो फ्रान्सको राज्य क्रान्ति भन्ने बताइदिन्छु। यो पनि एकदमै महत्त्वपूर्ण छ फ्रान्सको राज्य क्रान्ति। यो फ्रान्सको राज्य क्रान्ति भनेको चाहिँ राजाका विरुद्धमा, विशुद्ध रूपमा राजाको विरुद्धमा गरेको। यसमा चाहिँ के रहेछ भन्नुहुन्छ भने त्यो बेला जनताले आफ्नो आम्दानीको 80% सम्म चाहिँ कर तिर्नु पर्दो रहेछ फ्रान्समा चाहिँ। लुई चौधौँ भन्ने राजाले म नै राज्य हुँ भन्दा रहेछन्। सोध्छ है तपाईँलाई, म नै राज्य हुँ भन्ने राजा को हुन् भनेर। लुई चौधौँ भन्ने राजा चाहिँ म नै राज्य हुँ भन्ने राजा चाहिँ लुई चौधौँ रहेछन्। र तिनी भन्दा पछिल्लो पुस्ताका राजा लुई सोह्रौँका पालामा राजाको विरोधमा जुन जनताहरूले आन्दोलन गरे त्यसलाई चाहिँ हामी फ्रान्सेली राज्य क्रान्ति भन्छौँ। फ्रान्सेली राज्य क्रान्तिलाई यो बौद्धिक क्रान्ति पनि भनिन्छ। गौरवमय क्रान्तिलाई चाहिँ तपाईँको रक्तहीन क्रान्ति भनिँदो रहेछ। औद्योगिक क्रान्तिलाई यान्त्रिक क्रान्ति भनिँदो रहेछ। फ्रान्सेली राज्य क्रान्तिलाई चाहिँ बौद्धिक क्रान्ति भनेर भनिँदो रहेछ। यो कुरा चाहिँ तपाईँले जान्नु पर्यो। यसको नारा चाहिँ लिबर्टी, इक्वालिटी र फ्रेटर्निटी भन्ने हो। स्वतन्त्रता, समानता र भातृत्व, विश्व बन्धुत्व, यसलाई जे लेख्दा पनि हुन्छ है। यो चाहिँ यो शब्दको अर्थ चाहिँ नेपालीमा चाहिँ तपाईँले फ्रेटर्निटी भन्ने पनि लेखेको पाउनुहुन्छ र विश्व बन्धुत्व भनेको लेखेको पनि पाउनुहुन्छ, तर जे लेख्दा पनि भयो। यो चाहिँ बौद्धिक क्रान्ति हो। किन बौद्धिक क्रान्ति हो भन्दाखेरि यसमा चाहिँ रुसो, भोल्तेयर, दिदेरो, मन्तेस्क्यू जस्ता विद्वानहरूको ठुलो प्रभाव छ। त्यही भएर यिनीहरू चाहिँ एकदमै ठुला विद्वान हुन्, प्रकाण्ड विद्वान हुन्। अहिलेसम्मकै हिसाब गर्ने हो भने पनि त्यतिखेरको मात्र होइन कि आजकै डेटसम्मका मान्छेहरू निकाल्ने हो भने पनि यिनीहरू एकदमै विद्वान मान्छेहरू हुन्। त्यही भएर यसलाई चाहिँ बौद्धिक क्रान्ति भनिँदो रहेछ। के रहेछ त भन्नुहुन्छ भने रुसोले सोसियल कन्ट्र्याक्ट भन्ने पुस्तक लेखेका रहेछन्। एउटा मान्छे स्वतन्त्र जन्मिन्छ तर उसलाई चारैतिरबाट चाहिँ नि घेरिएको हुन्छ, चेनले बाँधेर राखेको हुन्छ भन्ने कुरा भन्ने मान्छे चाहिँ क्रान्ति भयो। तपाईँलाई चाहिने जति सबै क्रान्ति, चिनको क्रान्ति, रुसको क्रान्ति, अमेरिकाको क्रान्ति म सबै बताइदिन्छु। यो सोसियल कन्ट्र्याक्ट भन्ने पुस्तकमा चाहिँ के लेखेको छ भन्नुहुन्छ भने राज्य र नागरिक बिचको जुन अहिले हाम्रो सम्बन्ध हुन्छ, हामीले राज्यलाई कर तिर्छौँ, राज्यले हामीलाई सुरक्षा गर्छ, राज्यले हाम्रो पहिचान भनेको नागरिकता प्रदान गर्छ। हो, यो चाहिँ कसरी हुन्छ त भन्दाखेरि यसको सामान्य सिद्धान्त the social contract भन्ने सिद्धान्त चाहिँ यिनले प्रतिपादन गरेका हुन्। यो रुसोले राज्यले नागरिकलाई कर तिर्छ, त्यस बापत राज्यले चाहिँ के अरे नागरिकले राज्यलाई कर तिर्छ, त्यस बापत राज्यले चाहिँ नागरिकहरूको संरक्षण गरिदिनुपर्छ, राज्यले नागरिकहरूको पहिचान कायम राखिदिनुपर्छ, सुरक्षा गर्नुपर्छ र नागरिकहरूले चाहिँ पनि राज्यले बनाएको कानुन मान्नुपर्छ भन्ने कुरा चाहिँ यिनी रुसोको the social contract भन्ने पुस्तकमा रहेछ। र यो भोल्तेयर भन्ने अर्को विद्वान हुन्। यिनले चाहिँ भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने कसको भनाइ हो भन्ने किताब तपाईँले पढ्नुहुन्छ, त्यो भनेको यिनै भोल्तेयरको, भ्रष्ट चर्चलाई नष्ट गर।
भन्ने भनाइ यिनको हो भनिन्छ। यिनी चाहिँ भगवान सगवान हुँदैनन्, भगवान भन्ने कुरा यस्तै उस्तै हुन्, मान्छे चाहिँ वैज्ञानिक कुराहरू मान्नुपर्छ, यो भगवानका कुराहरू चर्चका पादरीका कुरा मान्नु हुँदैन भनेर हेर्नु 1789 मान्छे, त्योभन्दा अगाडि मान्छे भन्दा रहेछन्। यो मन्टेस्क्यूले the spirit of ल भन्ने पुस्तक लेखिरहेछन्। यो त तपाईँ सेकेन्ड थर्ड पेपर पढ्नु मान्छेले पर्सानमा जताततै यो किताब चाहिँ नजानिकन हुँदै हुँदैन। यो त तपाईँले लेख्ने सबैभन्दा बढी लेख्ने किताबको नामै हो यो the spirit of ल भन्ने शक्ति पृथकीकरण भन्ने च्याप्टर पढ्दाखेरि तपाईँले यो किताब पढिहाल्नुपर्छ। यो किताबै त पढ्नु परेन, यसको कन्सेप्ट पढ्नुपर्छ। राज्यका तीन अङ्ग हुनुपर्छ, अङ्गहरूले एउटाले अर्काको काम गर्नु हुँदैन, होइन, काममा दोहोरोपना हुनु हुँदैन, एउटै मान्छे दुईटा अङ्गमा हुनु हुँदैन भन्ने कुरा चाहिँ जुन अहिले हामी लेख्छौँ शक्ति पृथकीकरणको सिद्धान्त भनेर हो। त्यो शक्ति पृथकीकरणको सिद्धान्त बनाउने मान्छे पनि यही फ्रान्सको राज्य क्रान्तिमा योगदान दिने मान्छे रहेछन्। सन् 1748 यो पुस्तक लेखिसकेका थिए उनले। अर्को दिदेरो भन्ने मान्छे छन्। यो दिदेरो भन्ने मान्छेले चाहिँ इन्साइक्लोपेडिया, अहिले त इन्साइक्लोपेडिया हामी पढिहाल्छौँ, तर सुरुमा इन्साइक्लोपेडिया लेख्ने मान्छेहरू मध्येमा एकजना चाहिँ दिदेरो पनि रहेछन्। अहिले त इन्साइक्लोपेडिया लेख्न गाह्रो छैन, तर सुरुमा चाहिँ अहिले पनि गाह्रो छ तपाईँ हाम्रो लागि, तर प्रोफेसनल मान्छेहरूको लागि, त्यही काम गर्ने मान्छेहरूलाई चाहिँ त्यसलाई संशोधन सुधार मात्रै गर्ने हो। तर सुरुमा चाहिँ इन्साइक्लोपेडिया बनाउने बेलामा यिनी मान्छेले बनाएका रहेछन्, त्यहाँ थोरै मान्छेहरूमध्ये यिनी रहेछन् भन्ने छ। अब फ्रान्सको राज्य क्रान्ति चाहिँ फ्रान्सका राजाकै विरुद्धमा भएको हो। उनकी रानी चाहिँ अलि शौकिन रहेछन्, त्यही भएर उनीहरूले चाहिँ यो भर्सिलिज भन्ने ठाउँमा चाहिँ पेरिसभन्दा अलि टाढा भर्सिलिज भन्ने ठाउँमा धेरै रकम खर्च गरेर चाहिँ एकदम विलासी दरबार बनाए। उनीहरूले जनताबाट 80%, आफ्नो आम्दानीको 80% कर लिए। त्यो भएपछि जनताहरूले खानै खान नपाउने अवस्था भयो। त्यसको विरुद्धमा जुन जनताहरूले आन्दोलन गरे त्यसैलाई चाहिँ हामी फ्रान्सको राज्य क्रान्ति भन्दो रहेछौँ। र फ्रान्सको राज्य क्रान्ति पछि यो राजालाई चाहिँ मारिहालेको चाहिँ थिएन, थुनेर राखेको थियो। तर थुनेर राखेको बेला चाहिँ राजाले विदेशीहरूसँग पत्रचार गरेको, विद्रोह गर्ने भन्ने खालको डकुमेन्ट चाहिँ भेटिएको हुनाले राजालाई मृत्युदण्ड दिएको हो है। पक्डिने बित्तिकै, आन्दोलन सकिने बित्तिकै राजालाई मारिहालेको चाहिँ थिएन, राजालाई चाहिँ नमारिकन राखेको थियो। तर त्यहाँ चाहिँ राजाले चाहिँ विदेशीहरूसँग सम्पर्क गरेको है, विद्रोह गर्ने सम्भावना देखेको भएर यिनीहरूले चाहिँ मारेपछि राजालाई चाहिँ जनवरी 21 मारेछन्, रानीलाई चाहिँ अक्टोबर 16 मारेछन्। अब यहाँ अर्को क्वेसन आउँछ तपाईँलाई, यो 1779 नेपोलियन बोनापार्ट चाहिँ क्रान्तिपछि चाहिँ नेपोलियन बोनापार्ट सत्तामा आए र नेपोलियन बोनापार्टले चाहिँ 390वटा कानुनलाई एकीकृत गरेर चाहिँ फेरि एउटा एकीकृत कानुन बनाए, जसलाई चाहिँ हामी नेपोलियन कोड भनेर भन्छौँ। यो क्वेसन पनि तपाईँलाई सोध्छ। यो दुईटा डेट पनि लोकसेवा आयोगले कहिलेकाहीँ सोधेको छ है। यो राजालाई कहिले खास गरिकन यो क्वेसन चाहिँ सोध्छ, राजालाई कहिले मृत्युदण्ड दिएको हो भन्ने क्वेसन सोध्छ। क्रान्तिताका फ्रान्समा 3 सदनात्मक सदन रहेछ, नेपालमा अहिले 2 सदनात्मक सदन भए जस्तै त्यतिखेर त्यहाँ चाहिँ 3 सदन रहेछन्। त्यो 3वटा सदनमा चाहिँ पहिलो, दोस्रो र तेस्रो सदन रहेछन् है। अब यो 360वटा कि 390वटा भन्ने पनि अब यो विवादै छ। अब मैले पढेकोतिर 390 भन्ने भेटिन्छ। अब यो कसरी तपाईँले 360 भन्ने 390 भन्ने यो चाहिँ कन्फ्युजनै छ। त्यही भएर यहाँ मैले करिब 390वटा भनेर टिपेको छु। 390 भनेपछि ठ्याक्कै यही 390 भन्नु पर्यो, त्यस्तो भन्न सकिन्न। तपाईँले भने जस्तै 360 भन्न पनि सकिन्न, ठ्याक्कै यही गरेर 360 भन्न पनि सकिँदैन। र यो फ्रान्सको राज्य क्रान्ति हुने बेला त्यहाँ 3वटा सदन रहेछन्। 3वटा सदन मध्येमा पहिलोमा पादरी हुँदा रहेछन्, दोस्रोमा भूमिपतिहरू हुँदा रहेछन्, त्यतिखेरको कुलीन भनेको त्यही भूमिपति नै हो, र तेस्रोमा चाहिँ सर्वसाधारण जनता हुँदा रहेछन्। अब चाहिँ म तपाईँलाई यो अमेरिकी स्वतन्त्रता सङ्ग्राम भन्ने चाहिँ मैले भनिहालेँ तपाईँलाई, यो यति नै भेटिन्छ भन्ने। यो लोकसेवा पढाउने पढ्ने किताब लेख्ने मान्छेहरू सबै तपाईँ हामी जस्तै हुन्। यिनीहरूले लोकसेवा पढिसकेर पास भएपछि हामी सबै विज्ञ भइन्छ भने जस्तो गर्छौँ, त्यस्तो हुँदैन। यो पढ्नका लागि यस्तो किताब लेख्न धेरै मिहिनेत गर्नुपर्छ, खोजीनीति गर्नुपर्छ। त्यो हाम्रोमा चाहिँ नभएको हुनाले मैले पनि भेटेको मध्येमा अलिकति कुनै लिटरेचरमा भेटेको मध्येमा आधिकारिक लागेको कुरा मात्रै राखेको भन्ने मैले तपाईँलाई विनम्र अनुरोध गरिहालेँ। यसमा दुईटा विषय भेटिन पनि सक्छ, अर्को विषय पनि भेटिन सक्छ। कुलीन भनेकै त्यही हो, कुलीन भनेको अलिकति धनी मान्छे भनेको है, कुलीन भनेको अलिकति धनी मान्छे भनेको। अब यो अमेरिकी स्वतन्त्रता सङ्ग्राम, अमेरिकन वार अफ इन्डिपेन्डेन्स भन्ने छ। यो अमेरिकी स्वतन्त्रता सङ्ग्राम भनेको चाहिँ पहिला अमेरिका पनि भारत जस्तै बेलायतले उपनिवेश बनाएको थियो। त्यो बेलायतले बनाएको उपनिवेशबाट जुन उसले स्वतन्त्रता लियो त्यसलाई चाहिँ हामी अमेरिकी स्वतन्त्रता सङ्ग्राम भन्छौँ। अन्त्य भनेको त फ्रान्सको राज्य क्रान्ति त 1707 8 9 मै हेर्नुहोस्, यहाँ म तपाईँलाई एउटा सम्झिने तरिका भन्नुहुन्थ्यो तपाईँहरूले, म तपाईँलाई बताइदिन्छु। यी 7 8 9 क्रमैसँग छ, 7 8 9 यही बेलामा भयो नि त फ्रान्सको राज्य क्रान्ति त यही बेलामा सकिगयो, राज्य क्रान्ति भयो, राजाले त त्यो बेलामा राजगद्दी छोड्नु परेको, राजाको विरुद्धमा आन्दोलन भएको थियो, राजा त त्यही बेला हटिहाले, सकियो। तर राजालाई थुनेर राखेको थियो, मारेको थिएन, पछि मारे। राज्य क्रान्ति कहिले भयो भन्ने क्वेसन आउँदा त 1789, त्यसको पुरै डेट चाहिँ कहीँ पनि भेटिँदैन लिटरेचरमा। र यो अमेरिका स्वतन्त्रता सङ्ग्राम भनेको चाहिँ के छ भनेपछि साथीहरू, यो अमेरिका पनि पहिले भारत जस्तै चाहिँ बेलायतले चाहिँ उपनिवेश बनाएको थियो। र यो अमेरिका पहिला त्यस्तो अहिले जस्तो धनी सम्पन्न थिएन, तपाईँले बुझिहाल्नुभयो। अमेरिकालाई चाहिँ 1776 जुलाई 4 चाहिँ यिनीहरूले आफै जुन आन्दोलनकारी यो कहिले घोषणा भयो भन्ने क्वेसन आउँदा चाहिँ यो है, यो चाहिँ तपाईँले यहाँ दुईटा कुरा छन्। 1775मा आन्दोलन सुरु भएछ, 1783मा पूर्ण रूपमा आन्दोलन सफल भएछ। तर आन्दोलनकारीहरूले, विद्रोहीहरूले आफै चाहिँ 1776 जुलाई 4मा हामी अमेरिका स्वतन्त्र भयो, अब हामी बेलायतको उपनिवेश छैनौँ भनेर आन्दोलन घोषणा गरेछन्। त्यसरी चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्रामको घोषणा कहिले भयो भन्ने क्वेसन आउँदाखेरि चाहिँ 1776 जुलाई 4, यो पुरा मिति चाहिँ अप्रेल 19 कति कति हो, यो तपाईँले भनेको ठिकै होला, तर मैले चाहिँ अब यति मात्रै लेख्न चाहन्छु। र यो 1776 जुलाई 4 भन्ने चाहिँ तपाईँले जान्नुपर्छ है, 1775देखि 83सम्म भयो भन्ने पनि जान्नु पर्यो। र त्यसमा घोषणा आन्दोलनकारीहरूले हामी स्वतन्त्र भयौँ भन्ने घोषणा चाहिँ यो डेटमा गरेका रहेछन्। माथि चाहिँ लाइफ लिबर्टी एन्ड के अरे लिबर्टी इक्वालिटी एन्ड फ्रटर्निटी भन्ने थियो होइन माथि नारा, फ्रेन्च रिभोल्युसनको नारा चाहिँ के थियो त भन्दाखेरि चाहिँ लिबर्टी इक्वालिटी एन्ड फ्रटर्निटी भन्ने थियो, समानता स्वतन्त्रता र भातृत्व भन्ने थियो। यसको नारा चाहिँ मृत्यु देऊ वा स्वतन्त्रता भन्ने रहेछ। मृत्यु देऊ वा स्वतन्त्रता भन्ने चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा रहेछ। यिनी थोमस जेफरसन भन्ने मान्छेले चाहिँ यो अमेरिकी स्वतन्त्रता सङ्ग्रामको घोषणापत्र तयार गरेका हुन्। यहाँ दुईटा मान्छे छन्, तपाईँहरू झुकिनु होला, एउटा थोमस जेफरसन भन्ने मान्छे छन्, अर्को थोमस पेन भन्ने मान्छे छन्। तपाईँले लेख्नुहोस् त पेपरमा अहिले, एउटा मान्छेको नाम छ थोमस जेफरसन, अर्को मान्छेको नाम छ थोमस पेन। यो थोमस जेफरसन भन्ने मान्छेले चाहिँ अमेरिकाको स्वतन्त्रताको घोषणापत्र तयार गरे र अर्को थोमस पेन भन्ने मान्छेले चाहिँ कमन सेन्स भन्ने एउटा किताब लेखे। त्यसले चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्राममा ठुलो योगदान गर्यो। थोमस नाम गरेका दुईटा मान्छे रहेछन् अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग जोडिएको। एउटा मान्छेको नाम रहेछ थोमस जेफरसन, यिनले चाहिँ स्वतन्त्रताको घोषणा नै तयार गरेका रहेछन्। अर्को मान्छेको नाम रहेछ थोमस पेन। हो, त्यो थोमस पेन भन्ने मान्छेले चाहिँ एउटा कमन सेन्स भन्ने किताब लेखेछन्। त्यो कमन सेन्स भन्ने किताबले चाहिँ स्वतन्त्रता सङ्ग्राममा मान्छेहरूलाई होमिनका लागि उत्प्रेरणा दिएछ। ल, अर्को चाहिँ छ यहाँ बोस्टन टी पार्टी। यो धेरैचोटि लोकसेवा आयोगले सोधेको छ है। यो बोस्टन टी पार्टी भन्ने चाहिँ केसँग सम्बन्धित छ भन्ने है, 1775 देखि 1783सम्म चलेको थियो। यो बोस्टन टी पार्टी भन्ने चाहिँ केसँग सम्बन्धित छ भन्ने क्वेसन चाहिँ लोकसेवा आयोगले धेरै पटक सोधेको छ। यो बोस्टन भनेको चाहिँ नि समुद्रको नाम हो, बोस्टन भनेको समुद्रको नाम हो। टी पार्टी भनेको चाहिँ यो बोस्टन भन्ने समुद्रमा बेलायतीहरूले बोस्टन भनेको समुद्र हो। त्यहाँ बेलायतीहरूले अन्य उपनिवेशका देशहरूबाट, भारतबाट, अन्त कताबाट चिया ल्याएर अमेरिकामा बेच्नका लागि ल्याउँदै गरेको चिया चाहिँ अमेरिकाका विद्रोहीहरूले खोसेर समुद्रमै फ्यालिदिएको घटनालाई चाहिँ बोस्टन टी पार्टी भनेर भनिन्छ। यो चाहिँ सोध्छ है, यो कुन आन्दोलनसँग सम्बन्धित छ भनेर सोध्यो भने तपाईँले यो बताउनु पर्यो। यो नेभिगेसन एक्ट भन्ने पनि यही आन्दोलनसँग सम्बन्धित छ। यो नेभिगेसन एक्ट भन्ने चाहिँ के हो त भन्नुहुन्छ भने यो एउटा कानुन हो। यो कानुन अनुसार चाहिँ काला जातका अमेरिकी व्यापारीहरूले, फेरि यो बेलायतका व्यापारीहरू होइन, काला जातका व्यापारीहरूले चाहिँ बेलायती जहाजबाट मात्रै सामान ल्याउन पाइन्छ है, उनीहरूको आफ्नै जहाजबाट ल्याउन पाइएन भनेको 1765मा जारी भएको हो यो नेभिगेसन एक्ट भनेको। बोस्टन टी पार्टी 1773मा भयो। यो बोस्टन टी पार्टी एक दिन भएको घटना होइन है। यो बोस्टन टी पार्टी तपाईँले भने जस्तै अप्रेल 19मा सुरु भयो भनेर भन्ने होइन, यो चाहिँ केही समय चलेको घटना हो। यो नेभिगेसन एक्ट भन्नेको चाहिँ अनुसार चाहिँ काला जातका व्यापारीहरूले, यी अमेरिकी व्यापारीहरूको कुरा हुँदैछ है यहाँ फेरि, काला जातका अमेरिकी व्यापारीहरूले चाहिँ बेलायती जहाजबाट मात्रै सामान ल्याउने पाइयो, अरू चाहिँ आफ्नै जहाज किन्न पाइएन भनेको, त्यसलाई चाहिँ नेभिगेसन एक्ट भनिँदो रहेछ। यो वर्षै त चलेन। हेर्नु तपाईँले यहाँनिर के ख्याल गर्नुभयो कि गर्नु भएन भन्ने कुरा चाहिँ छ भने 1775देखि 83सम्म चाहिँ आन्दोलन चलो, 1775देखि 83सम्म आन्दोलन चलो भनेपछि 8 वर्ष चलेछ। तर त्योभन्दा अगाडि नै यो बोस्टन टी पार्टी भइरहेछ हेर्नुहोस्। त्यही भएर तपाईँले चाहिँ फेरि फ्याट्टै यो यस्तो सजिलोसँग सबै कुरा ट्याक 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 याद हुने गरी अथवा त्यो मिल्ने गरी लोकसेवामा क्वेसनमा मिल्ने गरी भन्ने चाहिँ हुँदैन। मैले यहाँ तपाईँलाई चाहिँ बुझ्नुहोस् भनेर बताइदिन खोजेको कि यो 1775देखि 83सम्म आन्दोलन भएको छ। 1773मै यो आन्दोलन सुरु हुनुभन्दा 2 वर्ष पहिले चाहिँ बोस्टन टी पार्टी भयो, त्यो पनि हामीले चाहिँ भन्छौँ। अझ यो बोस्टन टी पार्टी हुनुभन्दा पहिले नै नेभिगेसन एक्ट भन्ने लागू भएको हो, त्यो पनि हामी चाहिँ यो अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित छ भन्छौँ। भनेपछि त्यो स्वतन्त्रता सङ्ग्राम भन्ने त्यो आन्दोलन विरोध चाहिँ त्यति 8 वर्ष पिकमा रहेछ हो, त्यो आन्दोलनले चाहिँ परिवर्तनै ल्याएछ। तर त्योभन्दा अगाडि पनि त्यसलाई चाहिँ त्यसतर्फका आन्दोलनहरू, अग्रसरताहरू, विरोधहरू सानातिना छिटफुट चाहिँ भइराखेका रहेछन् भन्ने चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र यहाँनिर चाहिँ तपाईँले यहाँ झुकिने कुरा छ, के छ भन्नुहुन्छ भने अमेरिकाको संविधान कहिले बन्यो भन्दाखेरि चाहिँ 1787मा बन्यो। अमेरिकाको संविधान 1787मा बन्यो र अमेरिकाको संविधान चाहिँ 1789मा लागू भयो। अमेरिकाको संविधान चाहिँ है, अमेरिकाको संविधान चाहिँ अहिले म तपाईँलाई भनिदिन्छु, यो तपाईँले भनेको खुनी हत्याकाण्ड भनेको चाहिँ आउँछ यहाँ कतै न कतै आउँछ। अमेरिकाको संविधान भनेको चाहिँ तपाईँको 1787 सेप्टेम्बर महिनामा चाहिँ लेखियो है, र अमेरिकाको संविधान लागू भएको चाहिँ 1789को मार्च 4मा रहेछ। किन त्यस्तो भयो होला भन्ने तपाईँहरूलाई कसलाई थाहा छ भन्नु त, कसलाई थाहा रहेछ? 1787मै लेखेको संविधान चाहिँ के अरे कहिले 1789मा किन लागू भयो ल भन्नु, तपाईँहरू कसलाई थाहा रहेछ? भन्नु भन्नु भन्नु। उहाँलाई एकजना साथीलाई आइडिया भएन है। यो चाहिँ किन रे भन्नुहुन्छ भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ अमेरिकामा चाहिँ एकजना मात्र होइन कि धेरै नेता थिए। अमेरिकी स्वतन्त्रता सङ्ग्राम हुँदाखेरि चाहिँ धेरैजना नेताहरू थिए। ती नेताहरू चाहिँ के रहेछन् त भन्नुहुन्छ भन्दाखेरि चाहिँ ती नेताहरू चाहिँ के भन्दाखेरि नेताहरू कोही मान्छे चाहिँ सङ्घ बलियो हुनुपर्छ भन्दा रहेछन्, कोही मान्छे चाहिँ प्रदेश बलियो हुनुपर्छ भन्दा रहेछन्।
है। हो, अमेरिकामा चाहिँ कोही मान्छे प्रदेश बलियो हुनुपर्छ, प्रदेशलाई ज्यादा अधिकार दिनुपर्छ भन्दा रहेछन्, कोही मान्छे चाहिँ सङ्घलाई ज्यादा अधिकार दिनुपर्छ भनेर भन्दा रहेछन्। हो, तिनीहरूलाई चाहिँ हामी फाउन्डिङ फादर्स भन्छौँ। जस्तै कि अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वासिङटन, त्यसपछि थोमस जेफरसन होइन, अलेक्जेन्डर ह्यामिल्टन है, यिनीहरू भनेका धेरै मान्छेहरू, 5-7 जना मान्छेलाई चाहिँ हामी अमेरिकाको फाउन्डिङ फादर्स भन्छौँ। तिनीहरूको मध्येमा कोही मान्छे चाहिँ सङ्घलाई नेपालको जस्तै सङ्घ बलियो बनाउनुपर्छ भन्दा रहेछन्, कोही मान्छे चाहिँ प्रदेश बलियो बनाउनुपर्छ भन्दा रहेछन्। हो, त्यही भएर यो चाहिँ 2 वर्षसम्म लागू भएन छ, पछि चाहिँ लागू भएछ। यो भर्साइलको सन्धि भएपछि अमेरिका स्वतन्त्र भएको हो भनिन्छ। यसलाई पेरिस सन्धि भन्ने पनि गरिन्छ है। यो भर्साइलको सन्धिलाई चाहिँ पेरिस सन्धि भनेर पनि भन्ने गरिन्छ। र यो सन्धि र अमेरिका र बेलायतको बिचमा भएको थियो, 1783 को सेप्टेम्बर 3 मा भएको थियो रहेछ। यो सन्धिले चाहिँ 13वटा उपनिवेश स्वतन्त्र भए भनेको चाहिँ अमेरिकामा त्यो बेलामा 13वटा, अमेरिकामा त्यो बेला 13वटा चाहिँ के अरे स्वतन्त्र देशहरू मिलेर चाहिँ अमेरिका बनेको। त्यही भएर तपाईँले चाहिँ नि सङ्घीयता पढ्नुभयो भने सङ्घीय शासन प्रणाली पढ्दाखेरि त्यसको किसिम लेख्दाखेरि धेरै सर म्याडमहरूले सिकाउने चाहिँ कमिङ टुगेदर र होल्डिङ टुगेदर भन्ने हुन्छ। यो कमिङ टुगेदरको प्राइम इक्जाम्पल चाहिँ अमेरिका हो। अमेरिकामा 13वटा स्वतन्त्र देशहरू थिए, ती 13वटा स्वतन्त्र देशहरू मिलेर चाहिँ यो चाहिँ संयुक्त राज्य अमेरिका बन्यो होइन। अमेरिकामा प्रधानमन्त्री त हुन्छन् र त्यो त मलाई थाहा छैन है। ल, यो चाहिँ भनेको अब अमेरिकामा चाहिँ प्रधानमन्त्री हुन्छन् जस्तो मलाई लाग्दैन, कि पहिला पहिला हुन्थे र मेरो आइडिया नभएको हो भने थाहा भएन, नत्र अमेरिकामा प्रधानमन्त्री हुँदैनन्। यो भनेको तपाईँले 13वटा उपनिवेश चाहिँ रहेछन् बेलायत लगायत बेलायतका, तिनीहरू चाहिँ स्वतन्त्र भएपछि तिनीहरू स्वतन्त्र भएर तिनीहरूको चाहिँ एकमुष्ट रूपमा अमेरिका राज्य बनेको रहेछ। यो भर्साइल र भर्सिलिज भनेको चाहिँ त्यही अघि जुन हामीले भन्यो दरबार त्यही हो है, यो जे जे भने पनि त्यही हो। भर्साइल र भर्सिलिज भनेको चाहिँ यो नेपाली मान्छेहरूले पढ्दाखेरि त्यस्तो लेख्ने हो। यो VRSAILLS भन्ने चाहिँ तपाईँले जुन त्यो अघि मैले तपाईँलाई फ्रान्सको राज्य क्रान्तिको बारेमा बताउँदाखेरि यिनीहरूले राजा रानीले चाहिँ पेरिसभन्दा अलिकति टाढा भर्सिलिज भन्ने ठाउँमा भव्य महल बनाए, सबै पैसा सकाए भनेको थिएँ। हो, त्यही दरबारमा सन्धि भएको हुनाले भर्सिलिजको सन्धि, भर्सिलिजको सन्धि भनेको। अमेरिकामा अमेरिकी स्वतन्त्रता सङ्ग्रामको भर्सिलिजको सन्धि चाहिँ दरबारमै भएको रहेनछ, त्यो चाहिँ त्यही ठाउँमा भएको रहेछ भर्सिलिज भन्ने ठाउँमा। तर फर्स्ट वर्ल्ड वार रोक्ने सन्धि चाहिँ त्यही दरबारमै भएको रहेछ। त्यही भएर त्यसलाई दुइटैलाई हामी भर्सिलिजको सन्धि, भर्साइलको सन्धि भन्छ। अब हामी नेपालीले चाहिँ अब एउटालाई भर्सिलिजको अर्कालाई भर्साइलिजको यो फरक फरक हो भन्छौँ, यस्तै छ हाम्रो बानी। तर यो दुइटै भनेको त्यो दरबारको नामसँग जोडेर यसको नाम चाहिँ भर्सिलिजको सन्धि फ्रेन्चको दरबारमा। अब चाहिँ अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वासिङटन हुन् भन्ने विषय आयो। त्यसपछि म तपाईँलाई रसियन अक्टोबर क्रान्ति भन्ने बताउँछु। खासमा चाहिँ यो रसियन अक्टोबर क्रान्ति चाहिँ तपाईँले जताततै दुई चरणमा भयो, दुई चरणमा भयो भन्ने देख्नुहुन्छ। तर यो रसियन अक्टोबर क्रान्ति दुई चरणभन्दा ज्यादा चरणमा पनि भएको छ है, दुई चरणभन्दा ज्यादा चरणमा पनि भएको छ। फेब्रुअरीको छुट्टै, मार्चको छुट्टै, अक्टोबर नोभेम्बरको छुट्टै गराएर पनि कतिपय मान्छेहरूले पढाउँछन्। लोकसेवा पढाउने मान्छेले चाहिँ होइन कि भनेको लिट्रेचर लेख्ने मान्छेहरूले, यही आन्दोलनकै बारेमा, इतिहासकै बारेमा अध्ययन गर्ने मान्छेहरूले चाहिँ त्यसरी पनि गर्छन्। त तपाईँले लोकसेवामै टिक लगाउने गरी चाहिँ अमेरिकाको संविधानमा 7वटा धारा छन् होइन र? यो लोकसेवामै टिक लगाउने गरी चाहिँ 1917को फेब्रुअरी मार्चमा पहिलो चरणको र अक्टोबर नोभेम्बरमा दोस्रो चरणको क्रान्ति भयो भन्ने लगाउने हो। तर यहाँ फेब्रुअरीको छुट्टै र मार्चको छुट्याएर पनि मान्छेले पढ्छन् र त्योभन्दा अरू चरण पनि छन् भनेर पनि भनिन्छ। के भएछ भन्नुहुन्छ भने यो बेला चाहिँ यो चाहिँ श्रमिकहरूले राज्यको विरुद्ध गरेका आन्दोलन हो। यो पनि यो चाहिँ श्रमिकहरूले गरेको आन्दोलन हो है। यो चाहिँ रुसको अक्टोबर क्रान्ति भनेको चाहिँ रुसको अक्टोबर क्रान्ति भनेको चाहिँ श्रमिकहरूले गरेको आन्दोलन हो। त्यही बेलामा रुसमा चाहिँ भनेको तपाईँको ऊ हुन थालिसकेको रहेछ, धेरै पछि नै भएको हो यो। त्यो रुसमा चाहिँ यो उद्योगमा काम गर्ने श्रमिकहरूले गरेको आन्दोलन हो यो। यो 2-3 चरणमा भएको रहेछ र लोकसेवाले सोध्ने गरी चाहिँ 2 चरणमा भएछ। यसलाई चाहिँ मन्सेविक र बोल्सेविक भनेर भनिन्छ। पहिला भएकोलाई मन्सेविक र दोस्रोचोटि भएकोलाई बोल्सेविक भनेर भनिन्छ। यो उनीहरूको भाषामा भन्ने हो। र त्यतिखेर चाहिँ यो राजा चाहिँ रोमनोभ वंशका राजाहरू थिए। तिनीहरूमध्ये एकजना निकोलस द्वितीय भन्ने राजा चाहिँ त्यो बेलामा राजा रहेछन्। तिनीहरूलाई चाहिँ नि जार भनिन्छ है, जार यहाँ लेखेको छ जार हो। ती राजाले चाहिँ 1917 को मार्च 15मा राजगद्दी त्यागेछन्। मार्च 15मै राजगद्दी त्यागे। अक्टोबर नोभेम्बरसम्म चाहिँ के आन्दोलन हुँदै थियो त? राजाको विरुद्धमा आन्दोलन भएको हो। राजाले चाहिँ 1917 को मार्च 15मै त्यागिहालेछन् गद्दी है। त्यसपछि पनि आन्दोलन चलिरह्यो। र यो रोमनोभ वंश भन्ने अहिलेसम्म लोकसेवाले सोधेको मैले देखेको छुइनँ, त्यो माथिको स्टुवर्ट वंश भन्ने चाहिँ सोधेको छ। मन्सेविक र बोल्सेविक भनेको क्रान्तिको नाम है। अक्टोबर नोभेम्बर भनेको चाहिँ जस्तो तपाईँले फेब्रुअरी मार्चमा भएको क्रान्तिको नाम मन्सेविक, अक्टोबर नोभेम्बरमा भएको क्रान्तिको नाम चाहिँ बोल्सेविक। यो उनीहरूको भाषामा यो चाहिँ यो जाति, यो मान्छे हुन्, यो क्रान्तिका नेताहरू हुन्। यिनीहरू चाहिँ धेरै कुन जातिका कुन समूहका मान्छे सहभागी भयो भन्दा मन्सेविक र बोल्सेविक भनेको। रुसमा त्यो बेलामा राजालाई जार भनिन्थ्यो, रानीलाई जरिना भनिन्थ्यो। यो क्वेसन चाहिँ सोधेको छ। रुसको क्रान्तिको धेरैजनाले नेतृत्व गरेका छन् है मित्र। रुसको क्रान्तिको नेतृत्व चाहिँ एकजनाले गरेनन्। मैले अघि तपाईँलाई भनेको यो फेब्रुअरीमा भएको क्रान्तिको नेतृत्व फादर ग्यापोन भन्ने एकजना मान्छेले गरिरहेछन्। यो श्रमिकहरूको आन्दोलन सुरु भएको चाहिँ 1917मा, त्यतिखेर चाहिँ तपाईँको फेब्रुअरीमा भएको क्रान्तिको नेतृत्व चाहिँ फादर ग्यापोन भन्ने मान्छेले गरिरहेछन्। त्यसपछि मन्सेविकहरूले आन्दोलन नेतृत्व गरे, बोल्सेविकहरूले नेतृत्व गरे र क्रान्ति सफल बनाउने सबै श्रेय चाहिँ लेनिनलाई जान्छ है। तर तपाईँलाई लोकसेवामा क्वेसन सोद्धाखेरि रुसको क्रान्तिको नेतृत्व कसले गरे भन्दा लेनिन भन्ने ठिक लगाउँदा हुन्छ। तर तपाईँले बुझ्नका लागि चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि तपाईँ जस्तो पढे लेखेको मान्छेले रुसको क्रान्ति एकजना मान्छेले मात्र नेतृत्व गरेर अथवा एकै चरणमा भएको चाहिँ होइन रहेछ। रुसको क्रान्ति सुरु भएको सहर चाहिँ पेट्रोग्राद हो र रुसको क्रान्तिपछि साम्यवाद, अघि माथि चाहिँ भनेको औद्योगिक क्रान्तिपछि समाजवादको सुरु भयो र रुसको क्रान्तिपछि चाहिँ साम्यवादको सुरु भयो। यो कतै 1500 देख्नुहुन्छ, कतै 15,000 देख्नुहुन्छ, कतै 13,000 देख्नुहुन्छ है। यो पनि धेरैतिर धेरै थरी देख्नुहुन्छ, तर धेरै मान्छे मारिरहेछन्। त्यसलाई तपाईँले लोकसेवा आयोगमा कति मान्छे मरेका थिए भन्ने आउँदा तपाईँले यस्तै मिलाउने नै आउँछ। अप्सन आउँदाखेरि रुसको क्रान्तिमा चाहिँ 13,000 मान्छे मारेका थिए क्रान्तिको पछि, क्रान्ति सफल भएपछि क्रान्तिका विरोधीहरू भन्ने पनि ठिक, 1500 मारेका थिए भन्ने आउँदा पनि ठिक, 15,000 मारेका थिए भन्ने आउँदा पनि ठिक। र रुसको पछि रुसको क्रान्ति जुन सफल भयो अक्टोबर नोभेम्बर पछि, त्यसपछि बनेको अन्तरिम सरकारको नेता चाहिँ लेनिन रहेछन्। यो रेड टेररको नेता पनि लेनिनै हुन्। यिनकै नेतृत्वमा सरकार बनेपछि मारेको यी मान्छेलाई। खुनी आइतबार भन्ने चाहिँ घटना योसँग सम्बन्धित रहेछ। ब्लडी कोर्ट भन्ने चाहिँ उसँग रहेछ। ब्लडी कोर्ट भन्ने चाहिँ माथि गौरवमय क्रान्तिसँग सम्बन्धित रहेछ र ब्लडी सन्डे भन्ने चाहिँ हो लेनिनले नै मारे भन्दा पनि लेनिनको नेतृत्वमा जुन सरकार बन्यो त्यसले चाहिँ मारेको। क्रान्तिको पछि चाहिँ क्रान्ति सफल भएपछि क्रान्तिका विरोध गर्ने राजाका पछि लिने मान्छेहरूलाई मारेको। यो खुनी आइतबार भनेको अघि मैले माथि तपाईँलाई सुरुमा पनि यो फादर ग्यापोन भन्ने मान्छेले नेतृत्व गरेका थिए, त्यसको त्यतिखेर चाहिँ एक दिन आइतबार परेछ जनवरी 22 चाहिँ हो, त्यही बेला चाहिँ उनीहरूलाई चाहिँ सेनाहरूले राजाको आदेशमा गोली चलाउँदा धेरै मान्छेहरू मरेका रहेछन्। त्यही भएर त्यसलाई चाहिँ खुनी आइतबार ब्लडी सन्डे भन्ने घटना चाहिँ रुसको क्रान्तिसँग सम्बन्धित छ।
अब यो भारतीय स्वतन्त्रता सङ्ग्राम, एकजना साथीले यो चाहिँ साम्यवाद भनेको के हो भन्दै हुनुहुन्थ्यो। साम्यवाद भनेको सबै मान्छेहरू बराबर हुन्छन्, कुनै धनी गरिब भन्ने नै हुँदैन, कोही व्यापारी कोही कर्मचारी यस्तो भन्ने नै हुँदैन, सबै मान्छे बराबर हुन्छन्। कोही मान्छेको ठुलो घर कोही मान्छेको सानो घर हुँदैन, सबै मान्छेले बराबर हुन्छन्। युटोपिया भनिन्छ वर्गविहीन कन्सेप्ट भनेको है। अनि तपाईँको चाहिँ त्यस्तो हुन्छ, राज्यले त्यस्तो गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ साम्यवाद हो। समाजवाद भनेको चाहिँ ब्लड कोर्ट होइन, ब्लडी कोर्ट, COURT court भनेर चाहिँ अदालत, खुनी अदालत भन्ने मैले अघि माथि भनेको थिएँ तपाईँलाई। त्यो चाहिँ राजाले बनाएका थिए भनेर, गौरवमय क्रान्ति ताका बेलायतका राजाले त्यो बनाएका थिए भनेर है। अब यो भारतीय स्वतन्त्रता सङ्ग्राम चाहिँ पढिसक्नुपर्छ आज। यो भारतीय स्वतन्त्रता सङ्ग्राम चाहिँ भारतमा बेलायतीहरूको विरोधमा साम्यवाद भन्ने काहीँ कुनै संसारमा कुनै देशमै छैन। साम्यवाद भनेको चाहिँ अहिलेको समयमा चाहिँ त्यो लागू गर्न नमिल्ने अव्यवहारिक कन्सेप्ट हो, लागू गर्नै सकिँदैन। साम्यवाद संसारको कुनै देशमा छैन। बेलायतीहरू भारतमा व्यापार गर्ने उद्देश्य राखेर आएका थिए। तिनी बेलायतीहरूले चाहिँ व्यापार बढाउँदै बढाउँदै लाने क्रममा राजनीतितिर पनि हात लिएर उनीहरूले चाहिँ भारतमा चाहिँ आफ्नो शासन कायम गरे। हो, त्यही आफ्नो बेलायतीहरूले चाहिँ गरेको शासनलाई चाहिँ भारतीयहरूले विरोध गरे, भारतका मान्छेहरूले विरोध गरे र त्यो चाहिँ स्वतन्त्रता हासिल गरे। तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने जुन बेला बेलायतीहरू भारत आएका थिए 1600मा 1700मा उनीहरूले शासन सुरु गरे हो, त्यो बेलामा चाहिँ अहिलेको जस्तो भारत एकीकृत भइसकेको थिएन। यस्तो अहिलेको जस्तो 32 लाख वर्ग किलोमिटरको भारत थिएन। भारत चाहिँ टुक्रा टाक्री टुक्रा टाक्री, नेपालमा 2200 2400 राजा भए राज्य भए जस्तै पन्जाबमा एउटा राज्य, बङ्गालमा अर्को राजा हो है, गुजरातमा अर्को राजा हो, यस्तै जात्रै थियो त्यहाँ पनि नेपालतिरै जस्तो हो। त्यस्ता विभिन्न खालका राजा रजौटाहरू थिए। तिनीहरूको बिचमा चाहिँ फाटो ल्याएर डिभाइड एन्ड रुल भनेको एउटाको कुरा अर्कालाई भन्ने, अर्काको कुरा अर्कालाई भन्ने भएपछि चाहिँ अङ्ग्रेजहरूले भारतीयमा शासन आफ्नो व्यापारको गर्दा गर्दै शासन पनि सुरु गरे है। सबैभन्दा सुरुमा व्यापार सुरु चाहिँ उनीहरूले 1600मा गरेका रहेछन्, सुरत भनेको गुजरातमा। र उनीहरूले आफ्नो शासन चाहिँ 1757मा सुरु गरेका रहेछन् बङ्गालबाट। हेर्नुहोस् है, यो दुईटा क्लियर हुनुपर्छ तपाईँले। एउटा त के हुनु पर्यो त 1783मा भयो, अघि मैले तपाईँलाई भनेको थिएँ 1783को चाहिँ नि मार्च 3मा हो क्यार। अनि यो चाहिँ भनेको तपाईँको 1757मा बङ्गालबाट उनीहरूले व्यापार सुरु चाहिँ गुजरातबाट गरेका रहेछन्, शासन सुरु चाहिँ बङ्गालबाट गरेका रहेछन्। यो जान्नु पर्यो तपाईँ, क्लियर हुनुहोस् है। त्यसपछि यिनीहरूले यसरी शासन बढाउँदै बढाउँदै लगे, बढाउँदै लगेपछि यसको एक वर्षपछि कसरी सम्झिने भन्नुहुँदै थियो नि अघि एकजनाले, यसरी सम्झिन सकिन्छ। अङ्ग्रेजीहरूले भारतमा शासन चाहिँ यो बङ्गालबाट गरेछन् 1757मा, तर भारतीयहरूले उनीहरूको विरोध चाहिँ त्यसको 100 वर्षपछि चाहिँ गरेछन् 1857मा। त्यो भएको पहिलो विद्रोह चाहिँ सिपाही विद्रोह हो है, सिपाही विद्रोह भएछ। भारतीयहरूले अङ्ग्रेजहरूको विरोधमा गरेको पहिलो आन्दोलन चाहिँ सिपाही आन्दोलन, सिपाही विद्रोह रहेछ। र भारतीय स्वतन्त्रता सङ्ग्राम चाहिँ 3 चरणमा सम्पन्न भयो। भारतीय स्वतन्त्रता सङ्ग्राम 3 चरणमा भयो। यसलाई चाहिँ एउटा उदारवादी, अर्को उग्रवादी, अर्को चाहिँ नि गान्धीवादी। यसको नेतृत्व कसले गरे, यो डेट कहिले म पढ्दिनँ, तपाईँ बुझिहाल्नुहुन्छ। यो उदारवादी, उग्रवादी र गान्धीवादी भनेको के हो म तपाईँलाई बताइदिन्छु। उदारवादी भनेको चाहिँ के हो भन्नुहुन्छ भने ठिकै छ, तिमीहरू आयौ, तिमीहरूले अब हामी माथि शासन पनि गर्यौ, व्यापार पनि गर्यौ, के के गर्यौ गर्यौ, अब तिमीहरू आफ्नो देश जाओ, हामीलाई हाम्रो शासन गर्न द्याऊ, हामी आफ्नो तरिकाले आफ्नो देश चलाउँछौँ, तिमीहरूले यसरी हाम्रो देश चलाइदिएर भएन, यहाँको सरसामान सम्पत्तिहरू उता बेलायततिर लगेर भएन भनेर चाहिँ भलाद्मी पाराले भनेका। अघि मैले तपाईँलाई उदारवादी भनेको के हो सर भनेर सोद्धा बताइदिएको थिएँ नि। उदारवाद भनेको जसलाई जसरी चल्नु छ चले हुन्छ, तर कानुन चाहिँ मान्नु पर्यो भनेको, कसैलाई चाहिँ दण्ड सजाय कानुन अनुसार मात्रै गर्ने भनेको उदारवाद भनेको एकदम खुला तरिकाले तिमीहरूले हामीलाई चाहिँ शासन गर्यौ 200 वर्ष, अब हामी तिमीहरूलाई मार्छौँ पिट्छौँ, तिमीहरूकामा पनि हामी शासन गर्छौँ बेलायत आएर भन्ने होइन कि अब तिमीहरू आइहाल्यौ शासन गर्यौ, जे जे भयो भयो, समय नै यस्तै थियो, अब तिमीहरू जाओ, हामी आफ्नो शासन आफै गर्छौँ, बस्छौ भने पनि व्यापार गर बस भनेछन्। यसलाई चाहिँ उदारवादी भनिँदो रहेछ। कस्तो राम्रो सोच। दादाभाइ नौरोजी, फिरोज शाह, उमेश चन्द्र बनर्जी हो, यिनी मान्छे चर्चित मान्छे हुन्। यिनीहरूले चाहिँ यो आन्दोलन सुरु गरेका रहेछन्। त्यसपछि उग्रवादी आन्दोलन आएछ। हेर्नुहोस्, उग्रवादी आन्दोलन चाहिँ बाल गङ्गाधर तिलक, विपिन चन्द्र पाल है, सुभाष चन्द्र बोस जस्ता मान्छेले नेतृत्व गरेका रहेछन्। यिनीहरूले चाहिँ के भन्दा रहेछन् भन्नुहुन्छ भनेपछि तिमीहरूलाई हामी मारेरै पठाउँछौँ, यत्तिकै पठाउँदैनौँ, हाम्रो देशमा आन्दोलन के तुरन्त छोड, झगडा गर्छौँ हामी, लड्छौँ भिड्छौँ भन्ने चाहिँ यिनीहरूको सिद्धान्त रहेछ। त्यसपछि गान्धीले त अहिंसात्मक आन्दोलन चलाए, तपाईँहरूलाई थाहा छँदैछ। यो स्वराज आन्दोलन भनेको चाहिँ हामी आफै नै हाम्रो शासन गर्छौँ भन्ने आन्दोलन हो है। यो चाहिँ हामी आफै आफ्नो शासन गर्छौँ, स्वराज आन्दोलन भनेको चाहिँ होम रुल हो यसको नाम चाहिँ। हामी आफै आफ्नो शासन गर्छौँ, तिमीहरू गइहाल, तिमीहरूलाई हामी शासन गर्न दिँदैनौँ, यहाँ बस्न दिँदैनौँ भन्ने चाहिँ आन्दोलन फेरि यिनी बाल गङ्गाधर तिलकले चलाएछन्। यिनी उग्रवादी आन्दोलनको नेता पनि रहेछन्, स्वराज आन्दोलनको नेता पनि रहेछन्। यहाँ 1919मा एउटा रोलेक्ट एक्ट पनि जारी भएको छ र यो जलियावाग हत्याकाण्ड, यो धेरैचोटि लोकसेवा आयोगले सोधेको छ, यो जलियावाग हत्याकाण्ड कहिले भयो भनेर सोधेको छ। यो जलियावाग हत्याकाण्ड चाहिँ 1919मा भयो। यो जलियावाग हत्याकाण्ड भनेको चाहिँ नि अमृतसर, पन्जाबको अमृतसरमा एउटा बगैँचामा मान्छेहरू चाहिँ बिदाको दिन यसै ग्यादरिङ भएका बेला अङ्ग्रेजका सेनाहरूलाई के लागेछ भनेपछि यिनीहरू मान्छेहरू चाहिँ हामीलाई हाम्रो विरुद्धमा आन्दोलन गर्न आए भन्ने लागेछ। यो गान्धी युग, म पहिले तपाईँलाई गान्धी युगै बताइदिन्छु म। गान्धी युग भनेको चाहिँ तपाईँको गान्धी युग भनेको चाहिँ के हो त भन्नुहुन्छ भने गान्धीवादी युग भनेको महात्मा गान्धी आन्दोलनमा सरिक भइसकेपछिको युगलाई चाहिँ हामी गान्धीवादी युग भन्छौँ। योभन्दा पहिला चाहिँ भारतमा महात्मा गान्धी चाहिँ त्योभन्दा पहिला त उनी कता कता उता साउथ अफ्रिकातिर थिए होइन, कानुनको लको प्र्याक्टिस गर्न गएका। त्यसपछि उनी फर्केर आए। त्यसपछि उनले जब महात्मा गान्धीले चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्रामलाई नेतृत्व गरे त्यसपछिको अवधिलाई चाहिँ हामी गान्धीवादी युग भनेर भन्छौँ। हो, त्यो गान्धी नै आइसकेपछिको कुरा हो त्यो चाहिँ। Do or die भन्ने कुरा चाहिँ यही गान्धी आइसकेपछि विकास भएको कुरा हो। अब त्यो पनि एउटा आन्दोलनको नारा नै हो। यति भारतीय स्वतन्त्रता सङ्ग्राममध्ये कुनै एउटा आन्दोलनको नारा हो त्यो। यहाँ मैले भने नि यो ठ्याक्कै म अहिले कन्फर्म भइनँ, तर यहाँ चाहिँ यस्तै यो कुनै आन्दोलनको स्वराज आन्दोलन भनेर हो, यो ठ्याक्कै यो स्वराज आन्दोलनकै हो। यो मैले अहिले सम्झेँ, स्वराज आन्दोलन भन्नेकै नारा हो do or die भनेको चाहिँ बाल गङ्गाधर तिलकले गरेको स्वराज आन्दोलनको नारा हो है do or die भन्ने चाहिँ। र यो रोलेक्ट एक्ट भनेको चाहिँ के हो भन्नुहुन्छ भने बेलायतको सरकारले जारी गरेको एउटा कानुनको नाम हो। त्यस कानुनमा चाहिँ के रहेछ भन्नुहुन्छ भने चाहिँ रोलेक्ट एक्ट भनेको बेलायतको सरकारले जारी गरेको एउटा कानुनको नाम हो है, निजामती सेवा ऐन भने जस्तै। त्यो कानुनमा चाहिँ के भनेर जारी गरिएछ त भन्नुहुन्छ भने भारतका नागरिकलाई कुनै पनि बिना अभियोग हिँड्दा हिँड्दै पनि पक्र्न पाइयो, भात खाँदा खाँदै पनि पक्र्न पाइयो, केही अपराध नगरिकन पनि पक्र्न पाइयो, बेलायतीहरूलाई मन परेन भने पक्रिहाल्ने भन्ने, त्यसलाई चाहिँ हामी रोलेक्ट एक्ट भन्नेमा चाहिँ त्यस्तो व्यवस्था रहेछ। यो जलियावाग हत्याकाण्ड अमृतसर भन्ने ठाउँमा भएको हो। अमृतसर भनेको चाहिँ भारतको कमेडियन कपिल शर्माको गाउँ, तपाईँले थाहा पाइहाल्नु भएको छ। त्यसरी पनि तपाईँले सम्झिन सक्नुभयो। जलियावाग हत्याकाण्ड त्यहाँ भएको रहेछ, एउटा बगैँचामा मान्छेहरू यत्तिकै महिला बालबालिकाहरू सहित मान्छेहरू चाहिँ बगैँचामा गार्डनमा घुम्न गएका अमेरिकनहरूलाई, अमेरिकन होइन बेलायतीहरूलाई चाहिँ के लागेछ, यिनीहरू चाहिँ हाम्रो विरुद्धमा आन्दोलनको तयारी गर्दैछन् भन्ने लागेछ। त्यसपछि उनीहरूले चाहिँ त्यहाँ गोली चलाएछन् अनि मान्छेहरू 400 जना मान्छे मरे है भन्ने छ।
400 जना जति मान्छे मरेछन्। त्यसलाई चाहिँ हामी जलियावाग हत्याकाण्ड अथवा जलियावाला हत्याकाण्ड भन्छौँ। यो बगैँचाको नाम चाहिँ जलियावाग हो। असहयोग आन्दोलन भनेको चाहिँ तपाईँको यो बेलायतीहरूलाई शासनमा असहयोग गर्ने भनेको, चर्का आन्दोलन भनेको भारतकै कपडाहरू लगाउने भनेको, सविनय अवज्ञा आन्दोलन भनेको हामी अब भलाद्मी तरिकाले आन्दोलन गर्छौँ, केही पनि गर्दैनौँ, तर बेलायतीहरूले भनेका कुरा केही पनि मान्दैनौँ, सबै थोक अवज्ञा गर्छौँ भनेको, आज्ञा पालन गर्दैनौँ भनेको अवज्ञा भनेको। आजाद हिन्द फौजको गठन भने सुभाष चन्द्र बोसले गरेका हुन्, यो 1941मा भएको रहेछ। भारत छोडो आन्दोलन 1942मा गान्धीको नेतृत्वमा भएको हो। यही आन्दोलनले, भारत छोडो आन्दोलनले चाहिँ भारतलाई स्वतन्त्रता प्रदान गर्यो र भारत र पाकिस्तानलाई अलग बनाउनुपर्छ लर्ड माउन्टबेटनले योजना प्रस्तुत गरेका रहेछन् है। यो पनि सोध्छ, भारत र पाकिस्तानलाई अलग अलग बनाउने योजना कसले पेश गरेका हुन्, त्यो योजनाको नाम के हो भन्ने पनि सोध्छ। भारत र पाकिस्तानलाई अलग बनाउने योजनालाई चाहिँ लर्ड माउन्टबेटन योजना भनिँदो रहेछ। त्यो पेश गर्ने मान्छे त यिनै माउन्टबेटन भइगए। स्वतन्त्र हुनुभन्दा पहिले भारतको अन्तिम गभर्नर को हुन् भन्ने भन्दा पनि यिनै हुन्। यो डाइरेक्ट एक्सन भन्नुभयो, यो भनेको के हो मैले बुझिनँ है तपाईँले सोध्नुभएको क्वेसन। अब यसपछि चाहिँ भारत चाहिँ पाकिस्तान पहिला, त्यसपछि भारत स्वतन्त्रता घोषणा भएको रहेछ है। पहिला चाहिँ पाकिस्तान स्वतन्त्र भएछ, त्यसपछि चाहिँ भारत स्वतन्त्र भएछ। अगस्त 14मा पाकिस्तान स्वतन्त्र भएछ, अगस्त 15मा भारत स्वतन्त्र भएछ। यसरी स्वतन्त्र भएपछि चाहिँ भारतको त पहिलो राष्ट्रपति राजेन्द्र प्रसाद हुन्, प्रधानमन्त्री हुन् के अरे पण्डित नेहरू हुन्, जवाहरलाल नेहरू, तपाईँहरूलाई थाहा छँदैछ। अब पाकिस्तानको पनि सोध्न सक्छ, तपाईँ कतिलाई त थाहा होला, यो चाहिँ थाहा छैन भनेरै त मैले भन्न मिल्दैन, थाहा होला, तैपनि थाहा छैन भने पनि यो ख्याल गर्नु होला। इस्कन्दर मिर्जा भन्ने त्यहाँको पहिलो राष्ट्रपति हुन् र लियाकत अली खान भन्ने, यो खाँ लेखेको छ तर खान भनेरै पढ्न पनि मिल्छ है। यिनको नाम चाहिँ त्यहाँ चाहिँ पहिलो प्रधानमन्त्री हुन्। यति चाहिँ तपाईँले जान्नु पर्यो। यो उदारवादी भनेको र उग्रवादी भनेको चाहिँ, उग्रवादी भनेको चाहिँ विरोध गर्ने, तोडफोड गर्ने, आन्दोलन गर्ने भनेको टायर बाल्ने भने जस्तै अहिले नेपालमा जसरी आन्दोलन हुन्छ हो त्यस्तै खालको आन्दोलन चाहिँ उग्रवादी भयो। स्वच्छ तरिकाले, भलाद्मी तरिकाले चाहिँ अब तपाईँहरू आउनुभयो, आइहाल्नुभयो, शासन गर्नुभयो, जे जे भयो भइगयो, अब तपाईँहरू फिर्ता गर्नुहोस्, किनभने फिर्ता जानुहोस्, तपाईँहरूको यो देशमा शासन गर्ने अधिकार छैन, राजनीतिक अधिकार तपाईँको होइन, मानव अधिकार होइन, त्यो भएर हामी शासन गर्छौँ भन्ने भलाद्मी तरिकाले भन्ने, मारपिट नगर्ने आन्दोलन उदारवादी भयो। उग्रवादी भनेको अङ्ग्रेज भेट्नासाथ आन्दोलन गरिहाल्ने, टायर बालिहाल्ने, पिटिहाल्ने खालको आन्दोलन। ल यसरी चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्राम भन्ने चाहिँ सिकन्दर होइन, सिकन्दर भन्ने त अर्कै मान्छे भइगयो नि, यो स्कन्दर भन्ने नै हो है। सिकन्दर भन्ने त अर्कै हो, सिकन्दर भन्ने त, सिकन्दर त अर्कै राजाको नाम हो। स्कन्दर मिर्जा भन्ने चाहिँ पाकिस्तानको प्रधानमन्त्री। सिकन्दर भनेको चाहिँ अलेक्जेन्डर the great भन्ने होइन, सिकन्दर महान भनेको चाहिँ अलेक्जेन्डर the great अङ्ग्रेजीमा, नेपालीमा सिकन्दर महान। ल अब आजलाई यति गरौँ। अब यो भोलिमा तपाईँलाई 10-15 मिनट चाहिँ यो प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध, चिनिया क्रान्ति, पुनर्जागरण, यो पुनर्जागरणको पनि यहाँ अलिअलि कुराहरू रहेछन्, यिनै यिनै कुराहरू भोलि 10-15 मिनट तपाईँलाई बताएर त्यसपछि नेपालको इतिहास बताउँछु म तपाईँहरूलाई। यो म पिडिएफ दिन्छु, त्यसको समस्यै भएन। ल ल है त, तपाईँहरूले चाहिँ राम्रोसँग सुन्नुभयो भलाद्मी तरिकाले, ल त्यसको लागि तपाईँहरूलाई धन्यवाद। अब आजलाई यति गरौँ।